नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रमकै विषयमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला सत्ताको लागि केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म अस्थिर रहेको देखिन्छ अनि केन्द्र सरकारको छाया सरकारको रूपमा हामीले प्रदेश सरकारलाई देखिरहेका छौँ र प्रतिनिधि सभाको छायाको रूपमा अहिले राष्ट्रिय सभा देखिरहन्छ। यसको कारण केन्द्रमा जसरी सत्ताको समीकरण फेरबदल हुन्छ त्यसको ठ्याक्कै प्रभाव चाहिँ प्रदेश सरकारहरूमा सातै प्रदेशमा देखिन्छ, जसले अस्थिरतामाथि अस्थिरता बढाइरहेको देखिन्छ। र प्रतिनिधि सभामा जुन विषयले बैठक अवरुद्ध हुन्छ त्यही विषयलाई लिएर राष्ट्रिय सभा पनि अवरुद्ध गरिँदा यो यसको औचित्य के, प्रभावकारिता के भन्नेमा पनि अब राजनैतिक वृत्तमै छलफल गर्ने बेला भइसकेको छ। सर्वसाधारणले त यसअगाडि नै प्रश्न गरिसकेका छन्, प्रदेश सभाको औचित्य पुष्टि गर र राष्ट्रिय सभाको पनि औचित्य पुष्टि गर भनिरहेका छन्। यस्तो अवस्थामा अब के हुन्छ, निकास चाहिँ कसरी खोजिँदैछ? हामी सत्तापक्षका एकजना सांसद मायाप्रसाद शर्मासँग जान्ने प्रयास गर्नेछौँ। उहाँ नेकपा-माओवादी केन्द्रका सांसद हुनुहुन्छ र यति बेला उहाँ राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति पनि हुनुहुन्छ। उहाँको बुझाइमा अब यो अवरुद्ध संसदको निकासको बाटो कसरी खोजिँदैछ यो बारेमा पनि हामी उहाँसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
म विषयमा प्रवेश गर्छु। सहकारीको मुद्दा जुन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने केन्द्रित विषय भएर संसदको बैठक अवरुद्ध छ, यसको निकास कसरी खोजिँदैछ भन्नेमा यहाँको बुझाइ?
निकास समस्या देखा परेको छ, समस्यालाई हल गर्नुपर्छ। जो समस्या आफूले हुँदा फरक ढङ्गले बुझ्ने, अर्को हुँदा त्यसलाई समस्या देख्ने छ। यो पनि यदाकदा देखा परेका समस्यासँगै समस्या छ।
अब पेलेर जाने कि सहमतिमा लचक हुने?
अब पेलेर जाने भनेर भन्ने त हुँदै हुँदैन, हैन, त्यो गर्ने नेचर छैन।
अहिलेसम्म पेलिरहेको भनेर विपक्षीले आरोप लगाइरहेको छ।
अब छलफल चलिराखेको छ। पहिले पनि तपाईँले उठाउन खोज्नु भएको छ कि अहिले नै बालुवाटारमा छलफल प्रधानमन्त्रीज्यू र नेपाली काङ्ग्रेसको शीर्ष नेताहरूका बिचमा छलफल चलिराखेको छ। उता सभामुखले पनि छलफल चलाइराख्नु भएको छ। दुवैतिरबाट छलफल चलिराखेका स्थितिमा समस्याको निदान निश्चित रूपले हुन्छ र पेलेर जाने होइन, सहमति, सहकार्य र सहभागितामूलक हाम्रो जुन म्यान्डेट र प्रयोग छ त्यही मुताबिक हुन्छ।
2 महिनासम्म त सत्तापक्षले पेलेरै आएको जस्तो देखिन्छ नि। संसदमा या संसदभन्दा बाहिर प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेताहरूले यही कुरा भनिरहेका छन्, सत्तापक्षले प्रमुख प्रतिपक्षको मागलाई व्यवस्था गर्यो, पेलेर जाने कोसिस गर्यो।
कहिलेकाहीँ आफूले गरेको कुरो अर्काले गरे जस्तो देखिन्छ। पेलेर जाने भए हुनाले होइन, अलिकता अनुभवसँग ल्याए हुनाले त्यो कुरा उठाउनु भयो होला। 2 महिना त त्यस्तो थिएन होइन, उसको विधेयक अधिवेशन जो थियो त्यो सकियो। विधेयक अधिवेशन जो विधेयकका निमित्त अधिवेशन बोलाइन्थ्यो त्यो सकियो, त्यसको अवधि पनि सकिन लागेको थियो। त्यो सकिने बित्तिकै फेरि अहिले भर्खर अस्तिदेखि नै सदन सुचारू भएको छ। र पहिलो चरणमा हामीले त के सोचेका थियौँ भने पहिलोमा नै विरोध नगरिहालौँ होइन, अलि समझदारीपूर्ण तरिकाले जाउँ, पछि छलफल गर्दै जाउँला, निकास पनि निस्किँदै जान्छ भन्ने थियो। अब उहाँहरूले त्यो कुरालाई अलि सुचारू हुने कुरामा मान्नु भएन, उहाँका आफ्ना पनि अप्सनहरू होलान्, मान्नु भएन, त्यसलाई पेलेको भन्ने अर्थ राख्दैन। अब 2 महिनाभित्र त अरू केही कामै थिएन, काम नहुने बेला त के पेल्ने वा के गर्ने हुन्छ।
मलाई यहाँसँग जान मन लाग्यो, यहाँको स्वभाव अलि शालीन नै छ। माओवादीभित्र अब शिक्षा विभागको इन्चार्ज हुनुहुन्छ होइन, यहाँको ब्याकग्राउन्डलाई हेर्दाखेरि अहिले 2 पटक सांसद, यो कार्यकालको चाहिँ 4 वर्ष पुग्न पुगेको अवस्था छ। यहाँ शिक्षण पेसाबाट आउनुभएको होइन। यो सरकार पेलेर जान लाए पनि होइन भनिन्छ, तर लाचारको रूपमा पनि हामी देख्छौँ कि फेरि प्रतिपक्षको आँखाबाट चाहिँ सरकारले पेलेर जान लाए जस्तो देखिन्छ, तर हामी एज अ मिडिया पर्सनको आँखाबाट हेर्दा चाहिँ यो सरकार कति लाचार जस्तो देखिन्छ कि गृहमन्त्रीले आफूमाथि लागेको आरोपको सन्दर्भमा जवाब दिन पाऊँ भनेर बोल्न खोजिरहनु भएको छ, तर यो सरकार गृहमन्त्रीले रोस्टरमा उभिएर गृहमन्त्रीलाई बोल्ने वातावरण पनि बनाउन सकिरहेको छैन। किन यस्तो अवस्था?
यो हाम्रो कस्तो देखिन्छ भने अहिले हाम्रो अनुभवको हिसाबले माओवादी केन्द्र नयाँ नै भन्छ।
अरू अनुभवी हुनुहुन्छ काङ्ग्रेस एमाले, मैले भन्न खोजेको अरू नेपाली काङ्ग्रेस नेकपा एमाले भन्दा त नयाँ हुन्छ नि, होइन, त्यो छ।
नयाँ त छैन, 17 वर्ष हुन लागिसक्यो सरकारमा टेकेको।
तर माओवादीलाई कस्तो लाग्छ भन्दाखेरि
तर त्यो पुराना दलहरूलाई माओवादीले पछि आए पनि चकमा खानिदिइसक्यो। अहिले सरकार टिकाउने र भत्काउने, दल फुटाउने र बनाउनेमा काङ्ग्रेस एमाले भन्दा माओवादी अगाडि छ कि जस्तो देखिन लागिसक्यो है।
यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूले काम गरे पनि बन्न लाग्दो रहेछ क्या, होइन, हिस्सा लाग्दो रहेछ।
तपाईँ नयाँ नयाँ भन्नुहुन्छ,
सँगै छौँ, सँगै भएपछि के हुन्छ भने आफूले फुटाउने, होइन, त्यसपछि गएर त्यसको दोष अर्कालाई दिने पनि हुनसक्छ। र फुट्ने त आफै हो, आन्तरिक पक्ष नै हो। बाह्य पक्ष त के हुन्छ भने सहायक भूमिका नै हुन्छ।
जसपालाई सरकारले फुटाएको होइन, माओवादीका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
किन फुटाउनु पर्यो र? माओवादीलाई किन चाहियो र? माओवादीलाई जसपा फुटाएर के फाइदा हुन्छ र? केही पनि फाइदा हुँदैन। आज माओवादीले त के हो भने सबै पार्टीहरूको बिचको एकता होस्, बलियो एकता होस्, सबभन्दा समझदारीपूर्ण तरिकाले काम गर्नुपर्छ भन्ने माओवादी हो।
किन भएन?
अहिले हेर्दाखेरि कस्तो हुन्छ भने यो आफू लड्ने दोष अर्कालाई थुपार्ने हुन्छ। सबभन्दा त माओवादीले मिलौँ भनेर भन्छ नि त।
जसपा फुटाएको माओवादीले हो किन?
होइन, एकदम होइन, उहाँ आफै हो।
प्रधानमन्त्रीले कुनै एउटा सार्वजनिक ठाउँमा भन्नुभयो यो सरकारलाई टिकाउनको लागि अनेक हत्कण्डा अपनाउनु पर्ने रहेछ, देखिहाल्नुभयो तपाईँहरूले जसपालाई फुटाउनु पर्यो भनेर त उहाँले नै एउटा सार्वजनिक ठाउँमै भाषण नै गरिसक्नुभयो।
मैले त सुनेको छैन फेरि। अब त्यो सुने भएपछि के रहेछ सोधौँला, होइन।
सुन्नु भएन?
तर त्यो यो के होइन भन्दाखेरि त्यो उहाँले होइन सबै हत्कण्डा अपनाउनुपर्छ भन्नेसँग केही अन्तर सम्बन्धित होला, होइन, अरू विषय पनि हुन्छन्, होइन, छलफल बहस, होइन, सहकार्य गर्नका निमित्त सबैलाई लिने ल्याउने, कतिपय सफ्ट टोनमा कतिपय हार्ड टोनमा यिनी सबै कुरा होलान्। तर के होइन भन्दाखेरि जसपालाई विभाजित गरेर माओवादीलाई फाइदा हुन्छ भन्ने कुरा होइन।
हाललाई चाहिँ भएको छ नि तत्काललाई होइन?
छैन, दुइटै सरकारमा हुनुहुन्छ, के फाइदा? दुइटै सरकार दुई सरकारमै थियो, सरकारमै हुनुहुन्छ, होइन। फाइदा र नफाइदा त के हुन्छ र, त्यो केही पनि भएको छैन,
अब केही समयपछि उपेन्द्र यादव पक्षधरलाई सरकारबाट निकालिँदैछ हो,
त्यो होइन। अब यहाँ हो के भन्दाखेरि हामीले अझ समाजवादी मोर्चा निर्माण गरेका छौँ, होइन, माओवादी, त्यसपछि गएर एकीकृत समाजवादी, त्यसपछि गएर जसपा, होइन, विप्लवले नेतृत्व गरेको नेकपा, उहाँहरू जो एउटा लगायतका टिमहरू मिलेर, पार्टीहरू मिलेर, होइन, समाजवादी मोर्चा निर्माण गरेका छौँ भने त्यही समाजवादी मोर्चालाई विभाजित गर्नु आज त्यसको त बृहत् एकताको कुरा हो, होइन, विभाजन गर्नुपर्ने केही पनि छैन।
तर जसपाको विभाजनले त एउटा आशंका त निम्त्यायो नि, उब्जायो नि होइन?
आशंका गर्ने ठाउँ हुन्छ, सत्य होइन त्यो। आशंका र सत्यका बिचको अन्तर छ। आशंका गर्न पाइयो, पाइँदै पाइँदैन भन्ने भएन।
भनेपछि थामथुम पारेर हामीले फुटाएको होइन, हामी चाहिँ मोर्चामा सँगै रहौँ भनेर यहाँले अपिल गर्न खोज्दै हुनुहुन्छ।
अब थामथुम पार्ने उहाँ त अब कोही केटाकेटीको विषय होइन पोलिटिक्स गर्ने, होइन, त्यत्रो पार्टी चलाउने मान्छे हामीले थामथुम पारेर अथवा हामीलाई थामथुम पारेर रहिरहेको छ, बसिरहेको छ, अगाडि बढ्छ भन्ने कुरा त हुँदैन। उहाँलाई के हुन्छ भन्दाखेरि उहाँहरूले आफ्नै भित्रको, मैले भने कि विभाजित हुने कुरा होइन, आन्तरिक पक्ष नै सबभन्दा प्रमुख हो। मार्क्सवादीले पनि त्यही भन्छ, हामी त मार्क्सवादी हौँ। मार्क्सवादी भए हुनाले आन्तरिक पक्ष विभाजनका निमित्त अथवा कमजोर पक्ष हुनका लागि, खराब हुनका लागि आन्तरिक पक्ष पहिलो हो। बाह्य पक्षको त्यसको केही प्रभाव रहन्छ, बाह्य पक्षले केही प्रभाव पार्न सक्छ, तर आन्तरिक पक्ष नै सबभन्दा बलियो हुन्छ। कि माओवादी विभाजित गर्नका लागि अर्काको भूमिका हुन्छ र माओवादी हो नि त त्यसको होइन, त्यसको त दोष त माओवादीले अर्कोलाई राखेर होइन अर्का कसैलाई पार्टी विभाजन गरिदियो हाम्रो भनेर भन्ने हिसाबले हुँदैन।
असन्तुष्टि होइन?
आन्तरिक पक्ष नै सबभन्दा बलियो हो।
भनेपछि यो जसपा फुटको जस या अपजस चाहिँ माओवादी या यो सरकारले लिँदैन।
त्यो बन्न हामीसँग छैन, त्यो लिँदैन, त्यसको छैन, उहाँहरूको आफ्नै पक्ष हो, के मिलेन होइन, फेरि फुट होला, फेरि एकता होला, के हुन्छ त्यो अब उहाँहरूको पक्षमा हामीले धेरै वकालत गर्नुपर्ने त्यस्तो केही पनि छैन। हामीले के देख्छौँ भन्दाखेरि उहाँहरू आज एकजुट भए राम्रो हुन्छ भनेर भन्ने देख्छु मैले त। के हो भने सबै एकजुट हुँदा राम्रो।
तर अहिले तपाईँले भने चाहिँ प्रधानमन्त्री प्रचण्डले जे भन्नुभएको छ त्यही भन्नुभयो। अमेरिकाबाट फिर्ता भएपछि उप प्रधानमन्त्री एवं जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीले प्रचण्डलाई भेट्दा पनि उहाँले ठ्याक्कै यही भन्नुभएको थियो, तपाईँहरू मिलेर जानुहोस् भन्ने हाम्रो शुभकामना छ, कसरी मिल्यो मलाई चाहिँ थाहा छैन भन्नुभएको थियो। अहिले तपाईँले त्यही भन्नुभएको छैन। खैर यसमा केही छैन। मेरो अघि प्रश्न चाहिँ यो विभाजनको कुरालाई म फेरि पछि फेरि जोड्छु होइन, त्योभन्दा अगाडि चाहिँ यो सरकार किन लाचार भनेर प्रतिपक्षीले सशक्त देखिरहेछ, हामी पेलेर हामीलाई पेलेर जान खोज्यो भनिरहेछ, तर सरकार लाचार छ, गृहमन्त्रीलाई रोस्टरमा उभिएर बोल्ने वातावरण बनाउन सकेका छैन, किन?
अन्तर्विरोधी भएको कुरा, हाम्रो सरले राखेका विषयहरू अन्तर्विरोधी भए।
को को बिच?
एकतिर के भयो भने पेलेर जाने भयो, एकदम कडा छ भने जस्तो भयो, अर्कोतिर के भयो भने लाचार छ भने अब यिनी दुईवटा सँगै जाने विषय होइनन्।
मैले उदाहरण नै दिएँ नि, प्रतिपक्षको आँखाबाट चाहिँ पेलेर जाने,
के मैले भने मलाई के हुन्छ भन्दाखेरि पेलेर जाने विषय र लाचार यिनीसँगै हिँड्ने विषयवस्तु होइनन्, यिनी फरक अन्तर्विरोधी हुन्।
अहिले वास्तविकता चाहिँ के हो त? सत्य चाहिँ के?
अब वास्तविकता के हो भने सही ढङ्गले चल्या छ भनेर भन्ने हो, होइन।
सही ढङ्गले चलिरहेछ,
अब दोस्रो कुरा के हुन्छ भन्दाखेरि प्रतिपक्ष नै म एकछिन
सही ढङ्गले चाहिँ चलिरहेको छैन है मान्यज्यू, माफ गर्नुहोला। संसद बैठक नियमित रूपमा योभन्दा अगाडि हिउँदे अधिवेशन पनि अवरुद्ध, अहिले बर्खे अधिवेशन पनि
म भन्दैछु कि एकदम हाम्रो कुरा के हुन्छ भन्दाखेरि संसदीय व्यवस्था, संसदीय परिपाटी, संसदीय संरचनाका हिसाबले विरोध गर्ने, धरना दिने, नारा जुलुस गर्ने, सदन अवरोध गर्ने चलिआएका विषय र प्रयोगमा भइराखेका विषयहरू हुन्, होइन, स्वाभाविक हुन्।
स्वाभाविक हुन्,
तर फेरि स्वाभाविकभित्र पनि के हुन्छ भन्दाखेरि ठिक ढङ्गले उठाएको स्वाभाविक जस्तो हुन्छ, बेठिक ढङ्गले उठाएको अस्वाभाविक जस्तो हुन्छ। अहिलेको सदनको म भन्दैछु कि सदन अहिले अवरोध गर्नुपर्ने कोही जरुरी छैन, होइन, ठिक ढङ्गले विषय उठान भएन।
ठिक ढङ्गले विषय उठान भएन।
जो विषय उठाउनु भएको छ उहाँहरूले उठाउनु हुँदैन भनेर भन्ने मैले भन्ने कुरा भएन, होइन। एउटा पार्टीले एउटा उसले अप्ठ्यारो भनौँ काहीँ न काहीँ राजनीति जस्तै राजनीति दाउपेच सबै हुन्छ भन्दाखेरि त्यो एउटा दाउपेच हुनसक्छ, होइन। त्यहाँ हानेपछि सबै गड्ल्याम गुड्ल्याम ढल्छ भनेर भन्ने उठ्न सक्छ र त्यो मनसाय हुनसक्छ। तर अहिले तत्कालका हिसाबले त्यो उठाउने विषय होइन। जो विषय सबै प्रयोग हुँदाखेरि पहिले सरकार बनाउँदाखेरि समीकरण बन्दाखेरि पनि केही प्रयोग भयो, आफूसँग आएपछि त्यो सही हुने, दोषी नहुने, आफूसँग नआउने बित्तिकै दोषी हुने, यो जुन प्रकारको परम्परा छ यो संसदीय भद्दा परम्परा हो, होइन।
यो पनि तपाईँको एउटा रटान मात्रै जस्तो भयो है, सबैले त्यही भनिरहेको छ कि कङ्ग्रेसले आफ्नो पक्षमा ल्याउन खोजेको थियो, प्रधानमन्त्रीकै अफर गरेर पनि सकेन, हामीपट्टि आउन साथै नराम्रो देखियो भन्ने छ। यो पनि एउटा रटानै हो कि जस्तो, सत्ता पक्षको एउटा रटान, विपक्षको अर्को रटान।
दुइटै होइन। सत्ता पक्षले के गरेछ भन्दाखेरि जसरी भए पनि सत्ता टिकाउनका निमित्त उसले जसरी भने मैले त्यो अन्यथा होइन कि जसरी भए पनि सत्ता टिकाउनका निमित्त उसको मेहनत हुन्छ, किनभने जनताको सेवा गर्नुपर्छ, दैनिक कार्यसूचीमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यो सत्ताको कर्तव्य हुने भयो।
अहिले त्यही गरिरहेकै छ।
अब अर्को दोस्रो प्रतिपक्ष के भने जसरी भए पनि त्यो त मनमिल्या सरकार छैन, किनभने एउटा संरचनामा गइराखेको चिज अर्कोमा जाँदाखेरि त त्यस्तो बुझेको छैन, कहाँ न्यु खोज्ने भनेर भन्ने छ क्या, होइन। कहाँ न्यु खोज्ने भन्दाखेरि एकपटक हाम्रो गाउँतिर उता हाट जाने भन्छौँ हामी, मधेसतिर झर्दाखेरि भनौँ सामान ल्याउन जाँदाखेरि के गर्ने भने कतिपय गाउँका मान्छेले बिचमा लट्ठी राख्ने, त्यो लट्ठी नागेर जाँदाखेरि पछि पनि आरोप लगाउने, त्यही उभिँदा पनि हामीसँग न्यु खोज्यो भनेर आरोप लगाउने हुन्थ्यो। त्यस्तो हो क्या, होइन। उसले के गर्छ भने जसरी भएपछि यो सत्तालाई कसरी, यो सरकारलाई कसरी असफल बनाउने, कसरी ढाल्ने भनेर भन्ने खोजीको विषय हुँदाखेरि होइन गृहमन्त्री रवि लामिछाने पर्नुभयो होला, अब कहाँ हानेपछि ठिक हुन्छ भनेर भन्ने होला नि त उहाँहरूको छलफलको विषयमा।
हान्न त ठाउँमै हानेको छन् होइन,
ठाउँमा कहिलेकाहीँ ठाउँमा हानेको कुरा कुठाउँमा पर्न जान्छ, हानेको आफूलाई लाग्दाखेरि हानेको ठाउँमा लाग्ने, निशाना गलत ठाउँमा पर्ने के, होइन।
तर निशाना चाहिँ सही हो, तर नलागेको हो कि जस्तो पनि देखिन्छ नि है।
त्यस्तो होइन, त्यो त उयो निशानाबाजै भएन, त्यो त नलागेको अथवा गलत ठाउँमा हान्यो भने त निशानाबाज भएन नि त।
म
निशानाबाज नहुँदाखेरि के हुन्छ भन्दाखेरि दुर्घटना हुन्छ, जितिँदैन युद्ध, होइन, फेर्न सकिँदैन, निशानाबाज देखिएन। काङ्ग्रेस ठुलो पार्टीको हिसाबले लामो सङ्घर्ष गरेछ, होइन, त्यो सबै सबै सत्ताको अनुभव छ, 7 साल यतादेखि, होइन, सबभन्दा त्यही छ, उसमा सत्तामा छ, लामो अनुभव गरे अनारी राजनीति त्यति उपयुक्त हुँदैन, कच्चा भयो क्या त्यो, आखिरमा एकदम कच्चा भयो।
भनेपछि सत्ताको अनुभव छ, अहिले रविमाथिको आक्रमण कच्चा नै हो। तर धेरै अहिले पछिल्लो समयमा काङ्ग्रेसका नेताहरू जति पनि टेलिभिजनमा या संसदमा या बाहिर बोलिरहेका छन् या हाम्रै यही फोरममा पनि बोलेका छन्, उनीहरू भनिरहेका छन् हामीले सही मार्ग समातेका छौँ, गलतलाई गलत र सहीलाई सही, हामीसँग प्रमाण छ एक एक, चाहे बुटोलको होस्, चाहे चितवनको होस्, चाहे काठमाडौँको होस् भनिरहेका छन्।
त्यो त प्रमाण भएपछि प्रमाणले काम गर्ने, अब त्यो त त्यसको अर्को त्यसको ऊ पनि छ। रवि लामिछाने गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ कि प्रमाण देखाऊ, म राजनीति गर्दिनँ छोड्दिनँ भन्नुहुन्छ, होइन। भन्ने कुरा त दुइटै कुरा आए त, होइन। प्रमाण देखाऊ भन्दाखेरि प्रमाण रहेनछ भन्ने भयो नि त, उहाँलाई त ढुक्क के छ भने त्यो प्रमाण बनावटी हो भनेर भन्ने होला, उहाँलाई हामीसँग प्रमाण छ भन्ने होला। त्यो त एउटा प्रक्रियामा गएपछि एउटा स्थितिमा गएपछि देखा पर्ला, त्यो केही छैन। तर अहिले जो निशाना छ त्यो निशाना उहाँहरूको सत्ताबाट बाहिर जानु परेको परिणामको व्यक्त एउटा उहाँहरूको त्यो व्यक्त विचार हो।
छटपटाहट भनौँ न होइन।
छटपट भाषाको हिसाबले मैले नरम भनौँ भन्ने जस्तो लाग्छ, होइन। त्यो
एमालेका अध्यक्ष केपी ओली भन्नुहुन्छ नि, सत्ता छोड्नु परेको छटपटाहट अहिले काङ्ग्रेसमा देखिँदैछ, ऊ जे पनि गर्न तयार भइरहेछ भनेर।
यो यस्तो हेर्दाखेरि देखिने भन्दाखेरि सरकारको बनाउने कुरा बन्ने कुरा स्वाभाविक हुन्छ संसदीय संरचनाभित्र, यही प्रक्रियाबाटै हुने भयो। हाम्रो निर्वाचन प्रक्रिया छ, हाम्रो संविधान छ, हैन, हामीले बनाएका कानुनहरू छन्। त्यसले के गर्छ भन्दाखेरि यस्तै प्रकारको त बनाइराखेको छ, यसलाई छलफल गर्ने विषय, खोजी गर्ने विषय, नयाँ अनुसन्धान गर्ने विषय अवश्य पनि छन्। तर हाम्रो संसदीय संरचनामा के देखिन्छ भन्दाखेरि सत्ता छटपटाट, तपाईँसँगबाट लिएको शब्दको सापाटीका हिसाबले सत्ताभन्दा बाहिर बस्नै नसक्ने परिपाटीको विकास भएको छ। त्यसैलाई नै एकदम सक्षम सफल भनेर भन्ने गरिएको छ, त्यो बेठिक हो जस्तो लाग्छ मलाई।
तर अहिले चाहिँ सर्वसाधारणले भन्दाखेरि चाहिँ यहाँले त अघि भन्नुभयो हामी त नयाँ छौँ, सत्तामा पनि अनुभव पनि कम छ, अरू पार्टीको बढी छ एमाले काङ्ग्रेसको तुलनामा भन्नुभयो। तर सत्ताको छटपटी या सत्ता बिना बाँच्न नसक्ने या पानी बिनाको माछा जस्तो चाहिँ अहिले नेकपा माओवादी केन्द्र छ पनि भन्छन्।
अरूले मिलेर गराएर राम्रै हुन्थ्यो, गराउँदैनन्, अब हाम्रो त्यसै छोडिदिनु भएन, होइन। त्यसलाई त कुनै न कुनै ढङ्गले मिल्नुपर्ने संवैधानिक प्रक्रिया छ। हामीसँग त्यो सिट छैन, दरबन्दी छैन। त्यो नभएपछि के हुन्छ भने हामीले सरकार एक्लै चलाउन सक्दैनौँ, कसैसँग मिल्नुपर्छ। उहाँहरूले कहिले उहाँहरू अथवा माओवादी मिल्छ भन्छ कि उहाँहरू पनि मिलेको कुरा हुन्छ नि त, कहिले काङ्ग्रेस मिल्नुहुन्छ, कहिले एमाले मिल्नुहुन्छ, हामी जो मिल्नुहुन्छ उसैलाई अगाडि लिन्छौँ। माओवादीको त केही समस्या भएन नि, नमिले त नमिल्नेलाई त ल्याउनु सकिँदो रहेनछ त। हामीसँग सबभन्दा सैद्धान्तिक ढङ्गले नजिकको भन्ने हो भने त मोहनविक्रम सिंह हाम्रो चित्रबहादुर केसीले नेतृत्व गरेको पार्टी छ नि, सैद्धान्तिक ढङ्गले त त्यो नजिकको हुन्छ नि। तर त्यो त हामीसँग मिल्दैन, एकजना भए पनि दुईजना भए पनि मिल्दैन नि त, होइन।
तर संसदमा आउन सक्दैन, तर बहुमत पुर्याउनलाई
बहुमत पुर्याउन लागि मात्र होइन, मिल्दैन, जो मिल्यो उसैसँग हुन्छ।
ठिक छ।
त्यस कारणले मिलेको कुरालाई माओवादीसँग अझ बरु के भन्ने अर्थ राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ भने माओवादी सक्षम छ रहेछ, सबैलाई मिलाउन सक्ने रहेछ, अरू दुर्गामी सोच र विचार राख्ने रहेनछन्, अलि असहिष्णु टाइपको रहेछन् भनेर व्याख्या गरे पनि त हुन्छ होला त।
माछा बिनाको भनेपछि पानी बिनाको माछा माओवादी होइन सत्ताको लागि।
होइन, होइन, सम्पूर्ण उसको हिसाबले अहिले
यो आफैले चाहेर भन्दा पनि के नचाहँदा नचाहँदै पनि आइपारेको जिम्मेवारी हो यो।
एकदम कुरा मलाई के लाग्छ भन्दाखेरि जिम्मा लिने ठुलो सङ्घर्ष गर्दाखेरि सत्ता त सत्ता बाहेक अरू त कसैलाई लड्ने कुरा भएन। सत्ता किन लड्ने भन्ने हुन्छ नि, सत्ता त नयाँ संविधान बनाउन, कानुन बनाउन, जनतालाई सेवा सुविधा दिन, समृद्ध बनाउन, सामाजिक न्याय दिन, होइन, यही होला नि त सत्ताको कुरा त। त्यो गर्नका निमित्त एजेन्डासहित सत्ताको कुरामा आफ्नो कुरा राख्ने कुरा माओवादीको स्वाभाविक छ। हामीले त सोचेको के हो त, हामीले सुरुवात गर्दाखेरि यो राजतन्त्रात्मक संसदीय व्यवस्था बेठिक छ, होइन, यो देशमा जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेर भन्यौँ। हामी फेरि यहाँ आयौँ कसरी भन्दाखेरि यो नेपालको इतिहासमा एउटा कुनै न कुनै ढङ्ग घटनाहरू छन् कि 7 सालमा काङ्ग्रेस र राणाहरूका बिचको सम्झौता भयो, राणाले प्रभाव पार्यो, काङ्ग्रेस राणाहरूलाई आफूतिर ल्याउनुभन्दा काङ्ग्रेसतिर प्रभाव, राणातिर प्रभावित भयो क्या। 17 सालमा 15 सालमा निर्वाचित सरकार होइन अवदस्त भयो। किन भन्दाखेरि कानुन बनेन, नियम बनेन, अस्थिरता भयो, अर्काले लियो, पञ्चायत आयो, त्यत्रो 30 वर्षसम्म उसले जाने शासन स्थापना गर्यो। त्यसका विरुद्ध लडे। 46 47मा फेरि राजा र संसदवादी राजनीतिक पार्टीहरूका बिचको समझदारी बन्यो, सम्झौता बन्यो। राजाले त्यसलाई प्रयोग गरे कि बेला मौका उसलाई फाल्दै कति कसलाई मन्त्री बनाउनुपर्छ, कसलाई पार्टी विभाजित गर्नुपर्छ, कसलाई क्या, उनले प्रयोग गरे। 63 61 62मा 62 63मा संसदवादी पार्टी र माओवादी बिचको फेरि समय ऊ बन्यो, होइन, सम्झौतै भयो।
त्यसपछि चाहिँ माओवादीले बढी प्रयोग गर्यो।
मैले भनेको छु, भन्दैछु मैले, त्यो सम्झौता भयो। त्यसपछि गएर माओवादीले आफ्नो ट्रेनमा होइन, उसले त तीव्रतामा राज्यलाई पुनर्संरचना गर्नुपर्छ भनेर भन्ने थियो नि। स्वच्छ अरूभन्दा त पवित्र हो नि, स्वच्छ हो नि त सङ्घर्ष। जीवनभन्दा अरू के दिनेछ, के हुन्छ त्यो ठुलो कुरा? जीवनभन्दा अरू केही पनि हुँदैन, जीवन दिएरै बचेकै आएको मान्छे हुने भयो नि त। नाफाको जीवन दिँदै आएको परिवर्तन हुँदाखेरि के हो भने तिमी रूपान्तरण भएनौ भएनौ भनेर संसदवादीहरूले भन्ने बित्तिकै प्रभावित भएर उतातिर पस्यो कि होइन, त्यो आफ्नोतिर तान्नु पर्थ्यो, त्यसले होइन स्वच्छ पवित्र होइन होइन अलि तीव्रतामा लिनु पर्थ्यो, त्यो नभइकन उतातिर तानिए जस्तो। यसकारण नेपालको यो घटना राजनीतिक परिघटनाको एउटा यो बिम्बको रूपमा व्यक्त भएको छ भन्ने जस्तो लाग्छ। म माओवादी एकदम पवित्र छ, राम्रो छ, एकदम छ भन्ने पक्षमा अहिले सबै टोटलमा छैन। तर फेरि मेरो पार्टी माओवादी हो, मेरो पार्टीको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, म सम्मान गर्छु होइन। तर पनि हामीले सोचेको बुझेको जानेको जस्तो जो छ त्यस्तो प्रकारको देखिँदैन। अनि यसकारण मान्छेमा के भयो भने तिनटै पार्टी एकै हुन् अथवा सबै पार्टी एउटै हुन् भने जस्तो छ होइन।
देखेन है।
अब फेरि जनताले पनि के गर्छ भने आशा माओवादी हो गर्ने, यसले माओवादीले सपार्नुपर्छ हामीलाई भन्छ मान्छेले, तपाईँहरूले नै हो यहाँ गरेपछि भन्छ, भोट दिँदाखेरि अर्का ठाउँ दिन्छ, हाम्रो सङ्ख्या पुग्दैन। भोट दिँदाखेरि अरूलाई दिने, आशा गर्ने अर्कातिर भए यो मिल्या छैन क्या तालमेल।
यसबाट त बुझ्नु पऱ्यो नि माओवादी चाहिँ कहाँनिर उभिरहेको छ, माओवादीको धरातल, माओवादीको सिद्धान्त बोकेको सिद्धान्त र व्यवहार चाहिँ अभ्यास चाहिँ कहाँ रहेछ भनेर त अब त मूल्याङ्कन हुन जरुरी होला नि।
मजाले मजाले मूल्याङ्कन हुने छलफल पनि चलिरहेको छ। हाम्रो अहिलेको मौजात पार्टीले चलाएको, आन्दोलनले चलाएको कामले प्लस छ कि माइनस छ भन्दाखेरि माइनस छ। माइनस नहुनका कारण काङ्ग्रेस एमाले भित्र खोजेर हुँदैन, माओवादीभित्र खोज्नुपर्छ। यो मेरो कुरा हो।
हजुर,
माओवादीभित्र नखोजिकन हुँदैन, अर्कासँग खोजेर हुँदैन। हाम्रो त हामी सत्तामा हुन्छौँ, तपाईँ अघि भन्नुभयो सत्तामा हुन्छौँ, हाम्रो ग्राफ घट्यो कि बढ्यो भनेर भन्ने त हेर्नु पऱ्यो नि त। ग्राफ घट्यो भने हामीले नराम्रो काम गरिरहेको छौँ भन्ने बुझ्नु पऱ्यो।
मतदाताको जनमतलाई हेर्दा त ग्राफ त घटिरहेकै देखिन्छ, सत्तामा चढेको देख्दा चाहिँ नेताहरूको चाहिँ ग्राफ बढेको देखिन्छ।
भन्नु घट्यो अब दुइटै हो, एउटा त प्रचार प्रसार हुँदो रहेछ, यो कस्तो रहेछ भन्दाखेरि अरूले सानो के यो सबै मलाई लाग्छ के भन्दाखेरि कागज सागज मिलाउँछ, अलि राम्रो गरेर ट्याटु बनाउँछ, त्यो त एकदम पवित्र होला भने जस्तो हुन्छ होइन। अलिअलि मिलाएन कतै कतै काहीँ न काहीँ देख्यो, त्यसैसँग खैरो मैरो सर्यो भने पनि त्यसले धेरै गरिलायो होला भन्ने जस्तो हुन्छ। अरूभन्दा तुलनात्मक ढङ्गले त अहिले पनि सही माओवादी नै छ, अहिले पनि छ।
अहिले पनि छ है, छातीमा हात राखेर भन्दा नै त्यही लाग्छ।
एकदम छातीमा हात राखेर दृढतापूर्वक भन्छु म, छातीमा राखेर अरूभन्दा सही माओवादी छ।
कसरी छ भन्ने?
किन भन्दाखेरि माओवादीले कम्तीमा आफूले उठाएका एजेन्डामा अरू सम्झौता गरेछ, एजेन्डामा सम्झौता गरेको छैन नि। गणतन्त्रको एजेन्डा होस्, त्यसलाई अर्का ठाउँ कसैले उ गर्न छोडेको छैन लागेदेखि।
त्यसपछि जनताको एजेन्डामा चाहिँ जनताको एजेन्डा या त्यति बेला हतियार बोक्दाखेरिको 10 वर्ष सशस्त्र युद्ध बेलाको एजेन्डा चाहिँ
सङ्घीयताको जनताको कुरा हजुर हो छोडेको छैन।
क्रमशः कार्यान्वयनमा छ।
त्यसको प्रयोग गर्ने कुरामा कलात्मक छ, यसलाई मान्छु कलात्मक प्रयोग छ। किन भन्दाखेरि जनयुद्धको बेला हतियारबद्ध आन्दोलन थियो, त्यही अहिले प्रयोग हुने कुरा भएन, शान्तिपूर्ण आन्दोलन भयो। हामीले शान्तिपूर्ण आन्दोलनमा सहभागी हतियार त सबैले उठायौँ होइन, हतियार त सबैले, काङ्ग्रेसले पनि उठायो, एमाले पनि उठायो, सबैले हामीले पनि उठायौँ होइन।
भनेपछि हतियार उठाउँदाखेरिको जुन
कसैले बढी हतियार उठायो, कसैले कम उठायो, यति मात्र हो।
जनतालाई गरेको बाचाहरू, दिएका आश्वासनहरू अहिले पनि क्यारी गर्दै आइरहेको छ यो सरकारले, माओवादीले।
आश्वासनहरू हो एकदम माओवादीले क्यारी गर्दै आएको छ। त्यसभित्रको हुने कुरा के हो भन्दाखेरि हरेक घटना, हरेक आन्दोलनपछि, हरेक सङ्घर्षपछि, हरेक क्रान्तिपछि के हुँदो रहेछ भने एउटा हिस्सा पछाडि फर्कन्छ, गलतले प्रभाव पार्छ। किनभने बाह्य प्रभाव पनि हुन्छ, भित्र आन्तरिक प्रभाव मात्र हुँदैन, बाह्य पनि हुन्छ। त्यो एउटा हिस्सालाई प्रभाव पारेपछि त्यो हिस्सालाई प्रचार गरेर अरूलाई फेरि सबै एकै हुन् भनेर भन्ने कुरालाई होइन जनतामा भ्रम पार्न सजिलो हुँदो रहेछ।
माओवादीभित्र एउटा सानो हिस्सा चाहिँ अगाडि बढेको देखिन्छ, त्यसको चाहिँ 2/3 भन्दा बढी हिस्सा ब्याक भएको या अब चाहिँ यसमा विश्वास गर्ने आधार छैन भनेर यो सत्ताको लागि मात्रै भयो, आफन्तको लागि मात्रै भयो, परिवारवाद बढी हाबी भयो। सत्तामा सरकारमा को बस्ने भन्दाखेरि त्यही दुई चारजना अनुहार, 62 63को 64को पहिलो निर्वाचित सरकारमा पनि त्यही अनुहार, अहिले 81सम्म पनि त्यही अनुहार। काङ्ग्रेस र एमालेका नेताभन्दा माओवादीमा के फरक आयो त? आशा गर्ने ठाउँ कहाँ रह्यो त? मन्त्रीहरूको अनुहार हेर्नुहोस् त, नेतृत्वमा रहेका नेताहरूको अनुहार हेर्नुहोस् त।
अहिले मैले सार्वजनिक ढङ्गले त्यही भन्न अलि त्यति धेरै ऊ छैन, त्यहाँ हामीले सच्याउनुपर्छ होइन, त्यो सच्याउनुपर्छ। किनभने एकैपटक सबैले एकैपटक निरन्तर रूपले रहने विषय त्यति राम्रो हुँदैन, डाइजेस्ट पनि हुँदो रहन्छ जनतालाई। व्यक्तिलाई हिसाबले हुन्छ कि हुँदैन, व्यक्तिलाई त नदिया हुँदैन, दिया चलाउँछ, अरू केही हुँदैन नि। जति हुन पायो उति राम्रो मान्छ व्यक्तिका हिसाबले, अथवा हुन नपाएकोले मैले पाइनँ भन्ला त्यति हुन्छ व्यक्तिको। तर पब्लिकमा के हुन्छ, जनतामा के हुन्छ, घाटा के हुन्छ भने एकैपटक दुईभन्दा बढी पटक भयो भने मान्छेले त्यति धेरै एकपटक अनुभव, अर्को पटक कार्यान्वयन होइन, एकपटक अनुभव गर्छ, अनुभव गरिन पाइनँ भन्न पाउँछ, अर्को पटक त त्यसले कार्यान्वयन गर्नुपर्छ, त्यसो देखिहाल्छ होइन।
तर घाटा त पार्टीलाई भइरहेछ नि।
अब अलिकति धेरै गरौँ भने तिन पटकसम्म हुन सक्ने भयो त्यसलाई तलमाथि गरेर। तर निरन्तर ढङ्गले दिने कुराले त जनतालाई डाइजेस्ट पनि हुँदैन, कार्यकर्तालाई पनि डाइजेस्ट हुँदैन, यो कुरा हो। तर फेरि के हो त भन्दाखेरि यो त सिकिया त फेरि त्यहीँबाट होइन।
तर यहाँलाई पनि केही चित्त नबुझेका केही कुराहरू त छन् नि होइन?
पार्टी एउटा के हुन्छ भने एउटा घर हो, एउटा समाज हो, एउटा देश हो होइन। घर हो, घरभित्र मिल्या हुन्छन्, अन्तर्विरोध पनि हुन्छ होइन।
तर तर
समाजभित्र पनि के हुन्छ, मिलेको हुन्छ, सँगै बसेको हुन्छ, अन्तर्विरोध पनि हुन्छ होइन।
तर मैले भने चाहिँ लाभको पदमा जाने या मन्त्रीमा जाने चाहिँ कसैलाई चाहिँ पदमाथि पद, पदै पदको थुप्रो होइन, सार्वजनिक पदमा के मन्त्रीका मन्त्री, जस्तो तपाईँकै मायाप्रसादकै कुरा गरौँ न, तपाईँलाई हेर्दाखेरि 2038 सालदेखि त राजनीतिमा हुनुहुन्छ, त्यसमा पनि प्योर कम्युनिस्ट प्योर माओवादी, तपाईँ त अरू दल बदल गरेर आएको होइन नि त, सुरुदेखि नै माओवादीकै बिउ हुनुहुन्छ होइन? माओवादी पार्टीमा लागिरहनु भएको छ, पार्टीमा शिक्षा विभागको इन्चार्ज हुनुहुन्छ, शिक्षण पेसाबाट यो मूलधारको राजनीतिमा आउनु भएको छ, क्रान्ति गर्नुभयो। तर एकपटक समानुपातिक सांसद 64 सालमा, अहिले दोस्रो पटक हुनुहुन्छ राष्ट्रिय सभामा। मायाप्रसाद जस्ता अनुहारलाई पनि मन्त्रीको झन्डामा देख्न त चाहन्छन् नि जाजरकोटका जनता, तपाईँको जिल्लाको कुरा, या माओवादीको सङ्गठन बचाइरहने, सङ्गठनको बिउ चाहिँ उमारिरहनेहरूले त नयाँ अनुहारको खोज्छन् नि मन्त्रालयमा मन्त्रीको नेतृत्वमा।
यो त मन्त्रीको माग गर्ने हो टिभीमा
त्यो होइन, हामीले भने चाहिँ जनताको आकाङ्क्षाको कुरा गरेको।
मैले भन्न खोजेँ कस्तो लाग्छ भन्दाखेरि मलाई ठिक
तपाईँले भन्नुभयो नि माओवादीप्रति नै आशा छ, भरोसा छ, गरिरहेका छन् जनताले भन्नुभयो नि, एउटै अनुहार एउटै नेतृत्व सदाबहार आजीवन जस्तोलाई त जनताको भरोसा र आश कसरी हुनसक्छ?
ठिक। मेरो आफ्नो एउटा मात्र के बुझ्छु भन्दाखेरि हाम्रो प्रक्रियामा एउटै नीति ढङ्गले जाने व्यवस्थापन गर्नुपर्छ। त्यो व्यक्तिको कुरा कसैको होइन, त्यो माया प्रसाद होला, अर्को कुनै प्रसादको होला, होइन कुनै बहादुरको होला, त्यो व्यक्तिको कुरा उठाइकन त्यति राम्रो फलदायी हुँदैन।
होइन, तर मैले त एउटा सिम्बोलिक मात्रै हो यो।
अनि मैले भन्न खोजेको, मैले अर्को कुरा के हो, मलाई के हुन्छ भन्दाखेरि विधिमा जाने हो भनेपछि को को पर्ने को को नपर्ने भन्ने निश्चित हुन्छ होइन।
माओवादी विधिको लाइनमा अगाडि छैन अहिले।
विधिको लाइनमा अगाडि जानमा उसले मेहनत गर्नुपर्छ।
अहिले चाहिँ ट्र्याक चाहिँ विधिको लाइनको ट्र्याक चाहिँ चेन्ज छ होइन।
विधिको लाइनको भ्रम छ त्यहाँनिर।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अभ्यासले के देखाउँछ नेतृत्वको हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो प्रदेश सरकार किन छाया सरकार बनिरहेछ? केन्द्र सरकारको छाया सरकारै हो प्रदेश सरकारहरू?
राजनीतिक रूपले जो सोचिएको छ र थियो त्यो प्रयोग हुँदाखेरि त्यति धेरै सहज र सरल भएन। दुईटा समीकरणहरू भए। अब समीकरणका हिसाबले अघि माओवादी काङ्ग्रेसको अहिले तिनवटा भनौँ न, आज काङ्ग्रेस एमाले माओवादी, माओवादी काङ्ग्रेस, काङ्ग्रेस माओवादी एमाले, यिनी तिनवटाको अहिलेसम्म आउँदाखेरि यो पछिल्लो चरणको निर्वाचन यता तिनटै पटक के भयो भन्दाखेरि प्रदेश सरकारका बारेमा त्यति राम्रो छलफल भएन, राम्रो भएन। मलाई लाग्ने विषय के हो त भन्दा नै अहिले भन्दैछु म, सरकार निर्माण भन्दैछु।
त्यो संविधान बनाउँदा कि पछि अहिले सरकार निर्माणको चरणमा?
संविधान बनाउँदाखेरि ठिकै छ भन्छु म, होइन। हाम्रो जो संहिता अनुसारको हाम्रो उद्देश्य थियो होइन, उद्देश्यमा त हाम्रो के थियो भने तिनटै सरकार भनेका छौँ होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा तह भनेका छौँ। तिनवटा तहलाई हामीले सरकारको मान्यता दियौँ भने यिनी आफै स्वायत्त हुन् र आफ्नै यिनीहरूको स्वायत्तताका बिचबाट काम गर्न पाउनुपर्छ भनेर भन्ने कुरा प्रश्न छ। म सङ्घीयताको पक्षधर पात्र हुँ होइन, मैले सङ्घीयताको होइन, सङ्घीयताको पक्षधर पात्र हो।
ल, माओवादीहरू संहिताको पक्षधरै हो।
आज
माओवादीका सांसद पनि के संहिताको पक्षधरभन्दा फरक मतका छन् र?
नै मैले भने त अब अरूलाई त के गर्नुहुन्छ, उहाँहरूको कुरा भयो नि त, मेरो कुरा भयो नि त।
ल भन्नुहोस्, अब चाहिँ भन्नुहोस् त।
मलाई बोलाउनु पठाए त मैले भन्ने भएँ, सबैको बोल्न त म आएको छैन।
हो, प्रदेश सरकार किन छाया सरकार जस्तो भइरहेछ?
त्यो हिसाबले सङ्घीयताको पक्षधर भएले हामीले प्राप्त गरेको ठुलो सङ्घर्षबाट प्राप्त गरेको गणतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रणाली हो। यिनी चारवटा विशेष गरेर यिनी चारवटा खण्ड म भन्छु कि यिनी चारवटा खम्बा हुन्।
होइन, त्यो त छ, संविधानले व्याख्या गरेको।
यिनी कोही पनि एउटा यिनी तिन चारवटा मध्येको कमजोर भयो भने हाम्रो उपलब्धि गुम्छ होइन, कम छ, भएको छैन।
अब त कमजोर भइसक्यो नि, अब प्रदेश कमजोर भएन।
म किन भएको छैन म भन्दैछु होइन, यो गुम्छ अब एकदम त्यो भन्दैछु, त्यो कमजोर भयो भने गुम्छ।
1.5 वर्षमा 3 चोटि 4वटा मुख्यमन्त्री
तर हामी सचेतापूर्वक के हुन्छ भन्दाखेरि सोच्नुपर्छ यसमा हाम्रो प्रयोग गर्दाखेरिका समस्याहरू कहाँ रहे। विशेष गरेर राष्ट्रिय सभा त अझ झन् थप के हो त भन्दाखेरि प्रदेश सरकार र प्रदेश सभा र स्थानीय तहबाट निर्वाचित प्रतिनिधि संस्था हो। मतदाता नै के हुन् भन्दाखेरि प्रदेशका सांसदहरू र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष हुन्।
स्थानीय सरकारको।
त्यस कारण उनीप्रति नै उत्तरदायी हुन्छ यो। त्यस कारणले पनि त्यो बलियो भयो भनेपछि मात्र सङ्घ बलियो हुन्छ। स्थानीय तह जति बलियो हुन्छ, प्रदेश जति बलियो हुन्छ, सङ्घ त्यति बलियो हुन्छ।
अहिले प्रदेश बलियो अवस्थामा छ कि कमजोर?
यो कुरा छैन, बलियो अवस्थामा छैन। मैले भन्दैछु कि यिनी तिनटैलाई यो कसैको प्रभाव नरहने गरी चल्न दिनुपर्छ। र फेरि राजनीतिक प्रभाव के हुन्छ भन्दा कसैको भने जो सरकार एउटा फेरियावाला फेरिने होइन नि त।
कसैको भनेको कसको? कसैको भनेको चाहिँ केन्द्रका नेताहरू
आज झन् प्रदेश त के हो भन्दाखेरि सबभन्दा नयाँ संरचना हो कि स्थानीय त कुनै न कुनै ढङ्गले एउटा उसका चलिराखेको स्थिति थियो होइन। स्थानीय उसमा संरचनाका हिसाबले होइन, गाविस होइन, पहिले पञ्चायत गाविस भएर चलिराखेको हो र अनुभव केहीसँग लागेको छ, भूगोलको मात्रै मिलान छ त्यहाँ। प्रदेश त के हो भन्दाखेरि नयाँ हो होइन। प्रदेश नयाँ भए हुनाले सोच्ने के हो त भन्दाखेरि अझ बढी सङ्घले नीति निर्माण गरिदिने, प्रदेशले योजना निर्माण गरिदिने, छनौट गरिदिने र स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्ने, लागू गर्ने होइन।
हो। यो चाहिँ संविधानले गरेको व्यवस्था हो।
त्यो त्यही भनेको छु, त्यही गर्दै गरे भए राम्रो हुन्थ्यो।
अहिले हामी अभ्यासमा रहेको किन
अब अहिले हामीले के गर्यौँ भन्दाखेरि सत्ताको भर्याङ पनि त्यसैलाई बनायौँ होइन। सत्ताको भर्याङ जब बनाउँछौँ त्यो कमजोर हुन्छ।
त्यो फेरि एउटाले बनायो त, एउटा बनायो त भन्दा यो सत्तामा अहिले के हुन्छ एकछिन, ए तिनटै पार्टी जो मुख्य पार्टीका रूपमा स्थापित छन् काहीँ न काहीँ के गरे भन्दाखेरि आफ्नो अनुकूलतामा प्रयोग गरे, त्यो बेठिक छ।
कसले बनायो त? कसले बनायो त? तिनवटा टाउकोले त हो नि, केन्द्रका तिनवटा टाउकोले।
मैले त त्यो सदनमा पनि उठाएको छु, यो हाम्रो बेठिक छ है। हामीले यसलाई के गर्नुपर्छ भने स्वायत्त ढङ्गले चल्न दिनुपर्छ। तिनी स्वायत्त संस्थाहरू हुन्, माथिको प्रभाव रहनुहुन्न। तर फेरि केही पनि हुँदैन त भन्दाखेरि प्रभाव त अब त्यो उसको त्यहाँ त चाहिन्छ फेरि सङ्ख्या हुँदाखेरि तलमाथि माथिको अलिअलि प्रभाव त तल रहन्छ पर्छ। आफू परे बेला त्यसलाई सबभन्दा ठिक हामीले अधिकार दिएका छौँ भने जस्तो हुने। यो कस्तो विचित्रको भयो क्या, आफू नहुँदाखेरि त ऊ अधिकार उस्तै त हो त, आफूले उ गर्दाखेरि पनि होइन आफूले।
अहिले हेर्दाखेरि त छ नि टाउको नभएको शरीर जस्तो प्रदेश सरकार देखिया छ।
अब
टाउको जति केन्द्रमा, शरीर मात्रै प्रदेशमा।
त्यस्तै त होइन, केही न केही समस्या भएको छ। त्यस्तै त होइन, केही न केही समस्या भएको छ अलिअलि।
केही न केही होइन, धेरै नै भइसक्यो के।
त्यसको क्या माथिको प्रभाव के हो भने भन्दाखेरि त्यसको बाछिटा तलतिर परिराख्ने स्थिति छ। तर उसलाई स्वायत्त ढङ्गले चल्न दिने परिपाटीको विकास त गर्नुपर्छ।
नेतृत्वमा त्यो स्कुलिङको अभाव या चाहिँ संरचनामा बुझाइको अभाव हो होइन। प्रदेशको सरकार त त्यहाँ प्रदेशमा प्रतिनिधित्व गर्ने जति दल छ तिनीहरू मिलेर गर्न सक्दैन होइन। केन्द्रबाट आदेश आएको छैन, केन्द्रबाट सर्कुलर आएको छैन, केन्द्रबाट निर्देशन छैन। त्यसकारण हाम्रो चाहिँ सरकारमा को मन्त्री पठाउने पनि थाहा छैन, कसलाई मत हाल्ने पनि थाहा छैन, विश्वासको मतमा मत हाल्ने कि नहाल्ने पनि थाहा छैन। यो ढङ्गको अन्यलता त प्रदेशमा देखिन्छ नि, चाहे कर्णालीमा हेरौँ, चाहे कोशीमा हेरौँ, चाहे सुदूरपश्चिममा हेरौँ होइन, चाहे अरू प्रदेशमा पनि सबैमा त्यही छ नि। अनि प्रदेशका प्रमुखहरू या मुख्यमन्त्रीहरू चाहिँ विश्वासको मत को कोबाट ल्याउँ, मन्त्रीमा कसलाई लैजाउँ भनेर बालुवाटार र सिंहदरबार धाएको दाइ अहिलेको अभ्यास त यही हो नि।
यसको हाम्रो आफ्नो बुझाइमा र प्रयोगमा के छ भन्दाखेरि केन्द्रीय राज्य सत्ताको संरचना अहिले पनि कायम छ केही न केही भनेको प्रभाव के होइन, केही न केही के छ भन्दाखेरि हामी एकात्मक ढङ्गले जो चलिआयौँ नि, हामीलाई त्यो संहिताप्रतिको हाम्रो प्रयोग र बुझाइ र प्रयोगको बिचको केही ल्याप्सेसहरू छन् होइन, जस्तै एकात्मक ढङ्गले छन्।
केही न केही होइन, अलिक बढी नै देखियो। कहिले कहिले अब सच्चिने, कहिले सुध्रिने, कहिले
त्यो सचिने भनेको त के हुँदो रहेछ भन्दाखेरि निरन्तर ढङ्गले लागिराख्नु पर्दो रहेछ क्या होइन। यही कुरा उठाउने पनि त सचिने विषयको छलफलको विषय त हो नि त फेरि होइन।
हो, चिन्ता नै यही हो
यही कुरा तपाईँले मलाई बोलाएर उठाइदिनु भयो, अर्कालाई बोलाएर उठाइदिनु भयो, मैले भन्छु मेरो भनेको कुरा त मेरो व्यक्तिगत मात्र हुँदैन अथवा टोटल मेरो राजनीतिक पनि हुँदैन नि त होइन। मेरो आफ्नो लागेको विषय पनि हुन्छ, मेरो आफ्नो होइन पार्टीसँग, मेरो मातृ पार्टीसँग पनि मेरो सरोकार राख्छ, मैले सोचेको विषयहरू राख्छ होइन।
पार्टीको पनि।
यस कारणले के हुन्छ भन्दाखेरि यो प्रदेश त मलाई के लाग्छ भन्दा सबभन्दा नयाँ हो, चलाउन यसैलाई अप्ठ्यारो भएको छ। किन भन्दाखेरि नयाँ जो पनि नयाँ चलाउन अप्ठ्यारो हुन्छ कि बानी बिग्रिया हुन्छ नि त, पुरानो चलाए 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 होइन होइन त्यो एकदम ऊ भए हुन्छ कि त्यसमा भनौँ पोख्त भए हुन्छ। यता फेरि चलाउँदाखेरि काहीँ न काहीँ तालमेल मिलाउँदा हुने चिज के हो त भन्दाखेरि प्रदेशलाई स्थानीय उसलाई नीति निर्माण भने प्रदेशले यति गर्ने भने कन्ट्रोल त प्रदेशले स्थानीय तहलाई गर्नु पर्थ्यो होइन। यहाँ अलिअलि मान्छेले यो सम्झौता पनि भयो, त्यहाँ मान्छेले के भयो भन्दाखेरि एउटा सङ्घ र प्रदेश मात्रै पालिका मात्रै राखौँ भन्ने थियो। एउटा हामीले के भनेको थियौँ भने सङ्घ प्रदेश र पालिका राखौँ, तिनटै तह राख्नुपर्छ भन्यौँ।
जाति चाहिँ त्यही हुन्थ्यो होला।
हामीले त युद्धमा पनि केही न केही प्रयोग गऱ्यौँ, राज्य समितिको निर्माणबाट होइन, स्वायत्त सरकार गणतन्त्र नआउँदै गणतन्त्र भन्थ्यौँ नि हामीले त होइन, त्यसलाई प्रयोग पनि गऱ्यौँ। हाम्रो अलि बढी जोड के थियो भने तिनवटा तह बनाऊ भनेर भन्ने थियो। तिनवटा तह बनाएर अलिकता एक्टिभ के गर्ने भन्दाखेरि सङ्घले एकदम योजनाबद्ध तरिकाले नीति निर्माण गरिदिने, अलि एक्टिभ नजिकको सरकार भए हुनाले प्रदेश हुने, कार्यान्वयनमा एकदम पुरै घरको सरकार भए हुनाले स्थानीय तह लाग्ने भन्ने थियो। यसलाई के भयो भन्दाखेरि काहीँ न काहीँ सम्झौता हुँदाखेरि बराबर बराबर जस्तो अप्ठ्यारो जस्तो अथवा त्यो प्रदेश होइन अलिक खुकुलो खुकुलो जस्तो जो भयो, यो प्रदेश असफल बनाउने तरिकाको होइन विकास अलिक अगाडिदेखि थियो कि भने जस्तो कि होइन।
अलि अगाडि भन्दा पनि अहिलेकै नेतृत्व चाहिँ जो गम्भीर भएनन् नि, उनीहरूले चाहिँ मेरो मातहतमा, मेरो निर्देशनमा, मेरो अनुकूलतामा मैले भनेको मान्छेहरूलाई मात्रै मन्त्री बनाए कि बनाएन या मुख्यमन्त्री बन्छ कि बन्दैन भनेर सिंहदरबारले नै कन्ट्रोल गरेसम्म त यो त प्रदेश त जहिले पनि अस्थिरै रहने भयो नि।
यो त कस्तो भयो भन्दाखेरि त्यही त मैले पहिले सिस्टमको कुरा गरेँ कि सिस्टम भएपछि एउटा खालको हुन्थ्यो, सिस्टममा अलिकता हाम्रो काहीँ न काहीँ बनाउनु पर्ने ल्याप्सेस छ, त्यसलाई सिस्टममा परिणत गर्नुपर्छ, काहीँ न काहीँ परिणत गर्नुपर्छ।
ल्याप्सेस छ होइन।
त्यो जो सरकार आए पनि सर्वपार चल्ने गरी आउनु पऱ्यो नि त, त्यसले प्रभाव नपर्ने गरी।
हजुर, यो चाहिँ अब सङ्घीयताको पक्षधर माओवादी भएर यसलाई लिडरसिप चाहिँ माओवादीले लियोस् भनेर मैले यो प्रश्न तपाईँलाई उठाएँ होइन।
अब अर्को एकदम सही। अनि यो मलाई पनि के लाग्छ भन्दाखेरि हामीले ठुलो सङ्घर्ष यस संहिताको पक्षमा गरेर र यसैलाई असफल बनाउनका निमित्त लागिराखेको स्थिति देखेर चिन्ता लागेको छ। हामीले ठुलो रगत आँसु पसिना होइन त्यहाँ खर्च गऱ्यौँ, अनि त्यो अहिले त्यो यसको होइन, यसको अर्थ न वर्थ माने भागुने भन्छ नि हामी होइन, त्यस्तो हुने देखेपछि त त्यसको बारेमा त पीडा हुने भयो नि त।
हामी
जसले त्यसलाई दुःख गर्छ, आमाले जसरी उत्पादन गरेको बच्चाको माया हुन्छ, अर्को देख्ने मान्छेलाई त कम हुन्छ नि त। त्यसकारण बढी माया छ एकदम हो।
भनेपछि तपाईँलाई बढी माया छ आफ्नो बच्चाको जस्तै।
यसलाई प्रभावकारी बनाउन मैले त मेरो आफ्नो जोड त के हुन्छ भन्दाखेरि सधैँभरि म पार्टीमा आन्तरिक पक्षमा होस्, आन्तरिक बैठकमा, छलफलमा होस्, चाहे सार्वजनिक ढङ्गले होस्, यी चिजहरू दुईवटा तिनवटा सरकार यिनी भिन्न हुन्। यिनी एकअर्कामा नीति नियमका हिसाबले संविधानले दिएका अधिकारलाई प्रयोग गर्दाखेरि बराबर हुन् होइन, बराबर हुन्, उनलाई अधिकार निश्चित गरेको छ नि त। सङ्घले यति गर्ने, प्रदेशले यति गर्ने, स्थानीय तहले यति गर्ने भनेर भन्ने निश्चित छ नि त। त्यही अनुसार चल्ने परिपाटीको विकास गर्नुपर्छ। नत्र जो सरकारमा गए पनि मैले भने तिनवटा छ, अब ठुला दलहरू चार पाँचवटा, पाँचवटै छवटै दलहरू, सातवटै दलहरू भनौँ न, त्यो सबै काहीँ न काहीँ गयो होला त सबैले गरिरहेका छन्। त्यही
कहिलेकाहीँ यो अवस्थालाई देख्दा तपाईँले त चिन्ता लाग्छ भनिहाल्नुभयो, आफूले हुर्काएको बच्चा अलि राम्रै होस्, अगाडि बढोस् भन्ने नै लाग्छ, माया छ भन्नुभयो होइन। कहिलेकाहीँ लाग्दैन सङ्घीयताको लागि या गणतन्त्रको लागि कतै प्रदेश नै एउटा घातक या सङ्घको लागि या सङ्घीयताको लागि प्रदेश चाहिँ एउटा क्यान्सरको रूपमा देखिरहेछ कि भन्ने लाग्दैन?
लाग्दैन। त्यो त बलियो बनाउने खम्बा हो, होइन, कल्पना गर्न सकिँदैन।
भनेपछि प्रदेश बिनाको सङ्घीयता तपाईँ कल्पना गर्न सक्नुहुन्न। तर
त्यो असफल। मैले भने नि चारवटा चिज पिल्लरहरू हुन्, जो पिल्लरहरू मध्येको एउटा कोही ढालिदिएपछि त्यो सबै गल्याम गुल्याम ढल्छ।
प्रदेशको अहिलेकै रवैया रहिरहने हो भने
त्यसैले होइन, त्यसैले एउटा गणतन्त्रको विरुद्धमा लागेको छ, एउटा संहिताको विरुद्धमा लागेको छ, एउटा समानुपातिक समावेशी हुनुहुन्न भन्छ, अर्काले धर्मनिरपेक्ष हुनुपर्ने। सार्प कुरा के छ भन्दाखेरि यसलाई फ्लेयर बनाउने, यो परिपाटी नयाँ संरचनालाई फ्लेयर बनाउने चिजको एकताबद्ध विकेन्द्रित तागत हो।
यो तागत त यही अहिलेकै गठबन्धनभित्रै देखिन्छ नि होइन?
त्यो त प्रतिनिधित्व होला नि कोही।
मधेस प्रदेशमा एमाले आफ्नो नेतृत्वमा सरकार बनाउँदैछ भन्ने समाचार आउन थालेको छ। कहिले बन्छ मधेसमा जसपालाई हटाएर माओवादीको नेतृत्वमा सरकार?
यो अब एमालेको बन्छ कि माओवादीको बन्छ, जसपाको बन्छ, तिनवटा ल्याउनु भयो है। मैले अहिले यसको अपडेट त भएको छैन, मैले त्यता उ गर्ने अवसर पाएको छैन होइन।
तर पुनर्गठन त हुँदैछ नि होइन?
पुनर्गठन अब यहाँ अलिकता कस्तो हुन्छ भने जसपाको बिचको विभाजनले पुनर्गठन हुन्छ कि भनेर भन्ने कुराको सङ्केत जो देखा पर्छ। मलाई लाग्छ के भन्दाखेरि सबै दुइटै जसपा, नेपाल जसपा दुइटै सरकारकै पक्षमा रहेका कारणले त्यहाँ धेरै अन्तर हुँदैन र धेरै प्रभाव पार्दैन भन्ने मेरो आफ्नो बुझाइ छ।
भनेपछि अबको पुनर्गठनमा पनि मधेस प्रदेशको नेतृत्व चाहिँ जसपाकै अर्को पक्षले गर्छ? अहिले त उपेन्द्र यादव पक्षधरले गरिरहेका छन्।
छलफल कसरी चलिरहेको छ ठ्याक्कै मैले भने कि अपडेट भएको छैन। तर मलाई के लाग्छ भन्दाखेरि जो सरकारमा चाहिँ एउटा निश्चित अवधि हुन्छ नि, अवधिको हिसाबले जहाँ जहाँ निश्चित मापदण्ड बनेको छ, समय अवधि बनेको छ, त्यो अनुसार त त्यहीले चल्न पाउनु पर्यो र त्यसले उ गर्नु पर्यो। त्यहीँभित्रको अन्तरले कति प्रभाव पार्छ त्यो त हेर्नुपर्छ होइन, कति त्यहाँ बाहिरभित्र हुनुभयो है।
भनेपछि जसपाकै नेतृत्वमा चाहिँ बन्ने,
जसपा दुइटै जसपा सरकारको सहभागिता भए हुनाले त्यसले त्यो आन्तरिक जबसाको बिचको केही होला, सरकारमै त्यसले प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
भनेपछि माओवादीको नेतृत्वमा बन्नेवाला छैन।
अहिले तत्कालका हिसाबले त नबन्ला जस्तो लाग्छ।
एमाले त मधेस प्रदेशमा सबैभन्दा ठुलो त एमाले छ, झन्डै 24-25 सिट छ, अरूको चाहिँ कम छ।
बने त म राम्रो मान्छु कि, तर नबन्ला भन्ने जस्तो लाग्छ। उहाँहरूले पनि त्यो त फेरि गठबन्धन भएपछि होइन, समीकरण भएपछि के हुन्न भन्दाखेरि यति सिट उति सिट भन्ने भएन। त्यहाँ हिसाब गर्दाखेरि मिलाउँदाखेरि होइन, सहभागिताका हिसाबले जुन सहमति भयो, सम्झौता भयो, त्यसैमा जाने भयो।
हजुर, यो पनि एउटा क्लियरै भयो होइन? के सुदूरपश्चिमको समस्या समाधान भयो अब?
सुदूरपश्चिमको समस्या
सत्ता गठबन्धनमा त त्यसले पनि आशंका बढाएको बढै छ।
बढाएको बढाइ छ। कहिलेकाहीँ के गर्छ भन्दाखेरि त्यहीँको अन्तर्विरोधले, मैले भने कि त्यहीँको अन्तर्विरोधले पनि काम गर्छ, स्थानीय अन्तर्विरोध, त्यसैले त त्यसलाई स्वायत्त चाहियो भनेर भनेको होइन। फेरि पार्टीगत ढङ्गले भएका अन्तर्विरोधले पनि केही न केही प्रभाव पार्छ। सत्ताको भनौँ ऊ भयो, भन्नुहोस् कि फेरबदल भयो, त्यसले आन्तरिक पनि फेरबदल गर्यो, बाह्य पनि फेरबदल गर्यो, त्यसले पारेका प्रभावहरू छन् अवश्य।
ए
तर के हुन्छ भन्दाखेरि सत्ता पक्षले जसरी अहिले अब भनौँ त्यसैको उसमा ठिक बेठिकको कुरा अर्को कुरा भयो कि त्यस अहिलेको जो समीकरण छ त्यसैको सरकार बन्ने भए हुनाले त्यहाँ छलफल गरेर टुङ्ग्याउँछन्, बन्छ।
तपाईँ मार्क्सवाद सिद्धान्त पढेर आउनुभएको होइन, लेनिनवादको सिद्धान्त, माओवादको सिद्धान्त पढेर आउनुभयो होइन? अहिले जुन सत्ता गठबन्धन र सत्ता समीकरणको जुन परिपाटी र अभ्यास छ नि, यो मार्क्सवादको सिद्धान्त अनुसार नै भइरहेछ।
मार्क्सवादले त के भन्छ र? मार्क्सवादले त ठोस वस्तुको ठोस विश्लेषण होइन, ठोस वस्तुको ठोस विश्लेषण भन्छ एउटा होइन।
सत्ता प्राप्तिको लागि के भन्छ त्यो अलि अमूर्त भयो, त्यसलाई मूर्त बुझिने।
भन्दाखेरि जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिलाई मार्क्सवाद अनुकूल बनाउनुपर्छ भनेर भन्छ होइन।
सत्ताको लागि हर हत्कण्डा अपनाउनुपर्छ पनि भन्छ।
सत्ताको सत्ताको लागि हत्कण्डा अपनाउनु पर्छ, तर त्यो सत्ताको प्रतिनिधित्व, सत्ताको भनौँ फाइदा काम गर्ने मान्छेले लिनुपर्छ भन्छ।
ठोस
भएको छैन। तपाईँले प्रश्न गर्नुहुन्छ होइन, प्रश्न गर्नुहुन्छ कि भएको छैन भन्दाखेरि केही धमिलो छ होइन, यसको अवसर अर्कैले लिएको छ। तर काम गर्ने श्रमजीवी मान्छेले जुनसुकै तरिकाले सत्ता जरुरी छ होइन, सत्ताभन्दा बाहिर भ्रम हो, सत्ता जरुरी छ, सत्ताको फाइदा, सत्ताको उपलब्धि होइन, सत्ताको हिस्सा श्रमजीवी वर्गले लिनुपर्छ भन्छ मार्क्सवादले।
भनेपछि मार्क्सवादले चाहिँ सत्ताको लागि चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्छ होइन?
ए हो, योग्यता अनुसारको काम, आवश्यकता अनुसारको दाम होइन, त्यसको लक्ष्य भनौँ।
अहिले
अहिले त हामी त फेरि जोरगाटामा छौँ होइन।
हजुर, भनेपछि माओवादीले जुन
त्यो उसले मानेन कि जनताले पनि माने भए राम्रो हुन्थ्यो कि होइन।
हजुर
तपाईँले यस्तो भन्नुभएको छ, ल तपाईँलाई बहुमत दिउँ भनेर दुई तिहाई बहुमत दिए भए त गर्थ्यो गर्दैन त हिसाब आउँथ्यो नि त। सबै पुच्छर र टाउको जोड्नुपर्छ, कहाँबाट मिल्छ त, त्यो गणित मिलेन नि त।
त्यो 10 वर्षको हतियार सहितको सशस्त्र युद्ध थियो नि माओवादीको, त्यति बेला पनि यही मार्क्सवादको चाहिँ ठोस परिस्थितिमा ठोस विश्लेषण गर्दै सत्ता प्राप्तिको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथै अगाडि बढिएको थियो गाउँघरमा।
हजुर एकदम
त्यही नै हो है, सत्ता प्राप्ति नै भन्ने नै थियो है।
सत्ता प्राप्ति हो। सत्ता प्राप्ति भन्दा बाहिर त के भन्नु, सत्ता प्राप्तिको सत्ताका रूपहरू हुने भए सत्ता त के हुन्छ भन्दाखेरि राणाहरूले गरे पनि त सत्ता हो होइन, पञ्चायत पनि त सत्ता हो त होइन।
भनेपछि हो,
संसदीय व्यवस्था थियो, राजाले होइन संवैधानिकका नाममा बेला मौकामा आफ्नो अनुकूलतामा बनाउँथे, त्यो पनि सत्ता हो।
भनेपछि अन्तिम लक्ष्य भनेको चाहिँ हर क्रान्तिको सत्ता नै हुने रहेछ होइन?
अहिले पनि सत्ता सत्ता। अनि सत्ता कसको हातमा भन्दाखेरि सत्ता होइन कसको हातमा भन्दाखेरि अहिले अमिठो अमिठो हुन्छ, मैले भने काम गरी खाने मान्छेको हातमा हुनुपर्छ भनेर भन्ने भए होइन, दलाल पुँजीपति नोकरशाही पुँजीपतिको हातमा हुनुहुन्न भनेर भन्ने भए नि त।
अहिले कसको हातमा छ त?
अहिले त मिस गर्छ,
हाम्रा नेताहरू नै सबै दलाल पुँजीवादीवादी भइसक्यो भन्छन्।
आधा
अब इभन प्रचण्ड
नहुन दिने एजेन्डा छ।
पनि त्यही लाइनमा भन्छन्। अब त एमसिसीलाई स्वागत गरेपछि भएन।
प्रचण्ड भइसक्नु भएको छैन। प्रचण्ड भएपछि त देश डुब्छ।
एमसिसी कसलाई?
प्रचण्ड नै दलाल नोकरशाही पुँजीपतिको प्रतिनिधि हुनुभयो भने होइन देशमा समस्या आउँछ।
उहाँ पुँजीवादीको लाइनमा हुनुहुन्न भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, म त विश्वस्त छु त उहाँको सदस्य भएर बसेको छु।
जस्तो होइन, त्यो त कारबाहीमा परेला भनेर पनि यति त भन्न पर्ला होइन, तर मार्क्सवादी सिद्धान्तमै आधारित रहेर म फेरि सोध्दैछु है,
किन मैले किन कारबाही पर्ने? अप्ठ्यारो भएपछि त अर्को पनि त छ नि त, विद्रोह गर्ने अधिकार छ भनेर भन्ने हुन्छ नि।
प्रचण्ड पुँजीवादी लाइनमा छन् कि छैनन् भन्नेमा एउटा मात्रै दृष्टान्त है त।
गलत भयो भने त त्यो पनि त प्रयोग हुन्छ।
एउटा चाहिँ नेपालको विकासको लागि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू जो जो उद्योगपति ठुला छन् उनीहरूलाई भित्राउनु पर्यो भनेर सरकारकै लक्ष्य छ। अहिले प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, अर्थमन्त्री वर्षमान पुन कमरेड जो हतियारै उठाएको होइन।
हजुर,
एमसिसी आउनु हुँदैन, एमसिसी गऱ्यो भने अमेरिकी विस्तारवादहरू यहाँ नेपालमा आएर साम्राज्यवादीहरू नेपालमा आएर बुट बजार्छन् भन्ने थियो। माओवादीले पहिला त्यही भनिरहेको थियो नि। अमेरिकाले हेर्ने दृष्टिकोण त तपाईँहरूको त्यही थियो, साम्राज्यवादी अमेरिका, उसको पुँजीवादी देश अमेरिका भन्ने थियो। अहिले त हामी अमेरिका घुम्न जानको लागि पनि नेताहरू लालायतै छन्, अमेरिकी सहयोग भित्राउनुको लागि पनि लालायतै छौँ। एमसिसीलाई त हामीले सदनबाट नै पारितै गरिसक्यौँ। अब प्रचण्ड चाहिँ पुँजीवादी लाइनमा होइन भनेर तपाईँ कसरी पुष्टि गर्न सक्नुहुन्छ?
मैले अर्को कुरा पनि हामीले भनेको छौँ नि त होइन, सरकार, सहकारी र निजी लगानी होइन, त्यो त त्यो पनि त छैन त होइन।
भनेपछि त्यो चाहिँ घुमाउरो बाटो त्यहाँ पनि रहेछ, एउटा अप्सन चाहिँ त्यहाँ रहेछ।
होइन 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 होइन, अहिले हामी जो ठाउँमा छौँ त्यो ठाउँमा हुँदाखेरिको होइन, म अहिले हामी यहाँ यो जुन ठाउँमा हामीले सहकार्य, सहभागिता र होइन सहअस्तित्वका साथ लागिरहेछौँ नि त, यो लागिराखेको ठाउँमा वस्तुमा सबै मान्छे सरकारमा हुँदाखेरि सबै राष्ट्रलाई सन्तुलन गरेर मात्र विकास गर्न सकिन्छ र उन्नति हुन सकिन्छ। तर त्यहाँभित्रका प्रवृत्तिगत ढङ्गले हुने कुराहरू त बहसका विषय हुन्छन्, तिनी आन्तरिक छलफलका विषय हुन्छन् होइन। त्यो हुनेको सबैले के नगरोस् भन्दाखेरि अर्काले दमन गर्नुपर्छ भने त कसैले राम्रो मान्दैन नि त। दमन नहोस् भनेर भन्ने हिसाबले सैद्धान्तिक विषय हो, विस्तार होइन, विस्तार कब्जा नहोस् भनेर भन्ने सैद्धान्तिक विषय हो होइन। राष्ट्रप्रति त्यहाँका त जनता पनि त हुन्छ त्यहाँ, शासक मात्र हुँदैन। नेपालमा पनि शासक मात्र छैन, जनता पनि छ। जनता त अरू केही पनि होइन नि त फेरि होइन।
कम्युनिस्ट नेताहरू शब्दमा अल्मलाउन खोज्छन् जनतालाई भन्छन्, तपाईँ पनि त्यही लाइनको हो?
अनि एकदम होइन, शब्दमा अल्पन होइन, म त एकदम प्रष्ट ढङ्गले। त्यस कारणले के हुन्छ भन्दाखेरि लगानी गर्दाखेरि अहिले हामीले लगानी सम्मेलन गऱ्यौँ नि, सबै राष्ट्रलाई अपिल गऱ्यौँ, आह्वान गऱ्यौँ, लगानी सम्मेलन राम्रो भयो होइन।
उद्योगपतिहरूलाई welcome गर्न खोजेकै हो।
हो, भनौँ आकर्षित गर्न खोजेको, लगानी गर्न खोजेको र एकदम देशमा नयाँ ढङ्गको कायापलट गरौँ भनेर भन्ने हो नि त।
अनि उद्योगपतिहरू भनेका त अनि पुँजीवादी होइनन् त?
त्यहीँभित्र सजिलो क्या। उद्योगपति भनेको पुँजीवादी, सबै पुँजीवादी भनेर अर्थ राखेर सबलाई विरोधी चित्र पैदा गरेर त हुँदैन नि।
त्यो त
त्यहाँभित्र अरूलाई त सजग बनाउने सैद्धान्तिक ढङ्गले के हो भने तपाईँ दलाली काम नगर्नु होला है भनेर भने हो नि त, तपाईँ दलाल हुनुहुन्छ भने होइन नि, होइन तपाईँ नोकरशाह हुनुहुन्छ भने होइन, त नोकरशाही प्रवृत्ति नदेखाउनु होला है भने हो नि त।
अब अहिले त हाम्रा नेताहरू त
त्यो भने सिद्धान्तको कुरा हो होइन। मान्छेलाई किटेर तपाईँ फलानु हुनुहुन्छ भनेर भने त होइन। त्यो प्रवृत्तिले आफूलाई कहिलेकाहीँ देखाउँछ, म हुँ क्या भने हुँ हुँ जस्तो भयो होला, मलाई कहिलेकाहीँ गाली गर्यो कि भने जस्तो लाग्ने भयो होइन। तर के होइन भने त्यो होइन नि त। तर मलाई के लाग्छ भन्दाखेरि होइन, सिद्धान्तको कुरा निरन्तर ढङ्गले लडाइँमा हुन्छ, सङ्घर्षमा हुन्छ, त्यसका बारेमा छलफल हुन्छ, त्यो आन्तरिक बाटो हुन्छ। प्रयोगको कुरा त हामीले अहिले जो हामीले संविधान बनायौँ, अहिले कानुन बनाउँदैछौँ, जो हामी समीकरण बनायौँ, जुन प्रकारको हामीले त्योमा रहँदाखेरि त्यही भित्रबाट हामीले चल्दाखेरि त्यसका अवयवहरूलाई हामीले प्रयोग गर्नुपर्छ होइन। त्यो कुरा
तर यो प्रयोग गर्ने क्रममा माओवादीका अध्यक्ष हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो यहाँको सुप्रिमो कमान्डर हुनुहुन्छ, उहाँ पुँजीपति लाइनमा, पुँजीपति वर्गको लाइनमा प्रवेश गरिसक्नुभयो। उहाँले राजमार्ग नै खुने
यो त पुँजीवाद आएर नै साम्यवाद आउने नि त, त्यसको लाइन त सिद्धान्तको होइन।
ए भनेपछि त्यो पनि एउटा प्रयोग हो, त्यो पनि एउटा प्रयोग हो उसो भए।
सिद्धान्तको हिसाबले त के हुन्छ भने होइन, एउटा हामीले भन्छौँ नि त वैज्ञानिक समाजवाद आएपछि होइन त्यसपछि साम्यवाद आउँछ भनेर भन्छौँ होइन। त्यसपछि के अरे एउटा होइन पुँजीपति वर्गहरूले होइन राष्ट्रिय पुँजीपति वर्गहरूको विजय भयो भनेपछि समाजवाद आउँछ भन्छौँ। यो सिद्धान्तको विषय भयो क्या। मलाई के लाग्छ भन्दाखेरि त्यो पनि हामीले एमसिसीको कुरा गऱ्यौँ, अरूको कुरा गरेका छौँ, अहिलेको सन्दर्भमा सचेतापूर्वक प्रयोग गर्ने विषयहरू हुन्। एमसिसी पनि नाङ्गो ढङ्गले आउने भन्दा केही न केही कन्ट्रोल गरेर आएको छ नि त। हामी सबै फेरि अनभिज्ञता छैनौँ। त्यसले गलत गर्यो, ल मानौँ कि गलत रहेछ भने त होइन माओवादीले उठाएको कुरा ठिक रहेछ, गरेन गलत प्रयोग भएन भने त सबै देशले एउटा कुनै किसिमको मापदण्ड बनाएर होइन कन्ट्रोल गरेर ल्याएको छ, कन्ट्रोल गरेका कारणले सही भयो भनेर भन्ने होला होइन।
अब हेरौँ न त्यहाँ पनि। अब मैले यो प्रश्न दोहोऱ्याइतिरै सोध्नको कारण चाहिँ तपाईँ अलिकति सिद्धान्तमा अलि बढी विचलित नभइसकेको अनि सिद्धान्त र विचारमा स्खलन नआइसकेको मायाप्रसाद माओवादीको नेता भएर मैले यो प्रश्नलाई फेरि सोधेँ कि माओवादी प्रचण्ड हाम्रो हेराइमा चाहिँ अब चाहिँ लाइन पुँजीपति वर्गकै लाइन हो भन्ने चाहिँ लाग्छ होइन। जस्तै अमेरिकाले ल्याएको प्रस्ताव गरेको एमसिसीकोमा संविधानलाई संशोधन गरेर पनि संसदबाटै पारित गर्न उहाँ अग्रसर हुनुभयो, उहाँकै नेतृत्वमा भयो। तर जसलाई सिद्धान्तको हामी मूल प्रतिपादक मान्छौँ माओवादीले खास गरी माओवाद भनेर चिनको माओवादीलाई आदर्श पुरुषै रहेको छ, चिनले अगाडि बढाएको बिआरआईलाई अगाडि बढाउनुमा प्रोसेसै चल्दैन, जबकि कम्युनिस्ट सत्ताकै पालामा सम्झौता भयो, कार्यान्वयनको चरणै छैन, एमसिसी चाहिँ भटाभट कार्यान्वयनको चरणमा छ। अनि कसरी पत्याउने तपाईँको भनाइलाई?
यो एउटा के हुन्छ भने सत्ताको माओ एउटा माओ मार्क्स लेनिन अथवा जर्मन जन्मेर रुस जन्मेर भनौँ चाइना जन्मेर मानेको स्थिति होइन। उहाँ एउटा आइडियोलोजिकल रूपले होइन माल्यमवाद मान्ने एउटा प्रखर व्यक्तित्व प्रतिपादन गर्न सक्ने, नयाँ विज्ञानको आविष्कार गरे उनीहरूले मानेको कुरा हो, भूगोललाई माटोलाई होइन, होइन कुनै विचारलाई हो। त्यो विचारलाई माने हुनाले अहिले पनि त्यो विचार सही छ भनेर भन्ने कुराको बुझाइ हुने भयो। दोस्रो कुरा के हुन्छ भन्दाखेरि प्रयोग हुँदाखेरि फेरि त कस्तो हुन्छ भन्दाखेरि सबैलाई सन्तुलन राख्ने विषयहरू जरुरी हुन्छ होइन। यता बिआरआई पनि खारिज पनि भएको छैन नि त, लागु भएको छैन भनेपछि खारिज पनि भइहाल्यो भन्ने त छैन होइन। त्यसलाई त हामीले त भट्टै त छैन, तर बढेकै छ, ऊ पनि बढेकै छ।
तर एमसिसी चाहिँ फटाफट अगाडि बढ्यो नि,
तर के लाग्छ भन्दाखेरि हामीले उद्देश्य क्या, उद्देश्य नेपाललाई हित हुने किसिमले दिएको होइन, कसैको पनि आर्थिक सहयोग होइन त्यो लिने कुरा कहीँको त्यो माटोले, जातले, अनुहारले, रङ्गले छेक्दैन।
बिआरआई भन्दा चाहिँ फास्टै छ सहयोग।
जसले उद्देश्य गलत राखेर धन्दा व्यवसाय चलाउनका निमित्त नेपाली जनतालाई होइन कुनै लोभमा प्रलोभनमा पार्नका निमित्त गरिन्छ भने जोसुकै देशको ल्याए पनि बेठिक छ भनेर भन्ने न हो।
हस्, यसलाई चाहिँ यति नै गरौँ, क्लियर गरौँ है। अब एउटा रविकै बारेमा एउटा प्रसङ्ग, रवि लामिछानेलाई माओवादी केन्द्रले खास गरी अध्यक्ष प्रचण्डले कहिलेसम्म बोक्ने, उहाँलाई काँधमै बोकेको जस्तो देखियो, के त्यति बोक्न जरुरी छ? उनी त्यति निष्कलङ्क, त्यति यो सत्ताको लागि अथवा यो व्यवस्थाको लागि त्यति अपरिहार्य व्यक्तित्व हो?
बोक्दै भएको छैन, पर सहकार्य भएको छ। उहाँ पनि एउटा पार्टीको अध्यक्ष हो, रविजी पनि होइन, जनताले पते भन्ने निर्वाचित हुनुभयो, दुईपटक निर्वाचित भइहाल्नुभयो, फेरि उहाँको सदस्य पनि छन्, उहाँ पनि एउटा पार्टीको अध्यक्ष हो, कमरेड प्रचण्ड पनि एउटा पार्टीको अध्यक्ष हो। त्यस कारण पार्टीहरूका बिचमा 4, 5, 6वटा पार्टीहरूका बिचमा सहकार्य भएको छ, त्यो सहकार्य हो होइन, त्यो अनि त्यो सहकार्य हो।
त्यो सहकार्यलाई अझ मजबुत बनाउनलाई उहाँमाथि लागेको आरोपमा छानबिन समिति संसदीय बनाउँदा के फरक पर्यो?
अनि अर्को दोस्रो कुरा के हुन्छ भन्दाखेरि अब रवि लामिछाने के हुनुहुन्छ भन्ने कुराका हिसाबले हेऱ्यौँ भने दोषी पनि त हुनुहुन्न त, दोषी भइहाल्नुभयो भनेर भन्ने त छैन।
छानबिनै गर्न दिएको छैन।
छानबिन गर्दा केही फरक पर्दैन, छानबिन गराउने भित्रको कुरा के हो अलिक बुझ्नुपर्ने त्यहाँ हुन्छ। छानबिनको कुरा किन उठ्यो एकै दिन फेरि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ कि भने जस्तो पनि कुरा थिए, गाइँ गुइँ सुनिन्थ्यो होइन होइन।
तपाईँ चाहिँ के हुनुहुन्छ, यो संसदीय छानबिन समिति गठन हुनुपर्छ या पर्दैन भन्नेमा के?
त्यो हिसाबले हेर्दाखेरि उद्देश्य मैले भने कि उद्देश्य के हो त भन्दाखेरि उद्देश्य अर्कै राखेर यहाँ व्यवसाय चलेन, खराबी भयो होइन, अनियमितता भयो, लुट खसोट भयो भनेर भन्ने हिसाबले छानबिन गरौँ, कारवाही गरौँ, ठिक छ। तर फेरि अब यसलाई यसरी मिलेछ, तिनलाई भत्काइदिएपछि यो गल्याम गुलुम ढल्छ र हाम्रो पाला पर्छ भने जस्तो भयो भने पूर्वाग्रह भयो होइन।
भनेपछि सत्ता चाहिँ समीकरण बिग्रेला कि भन्ने डरले रविलाई बोक्नु परेको।
त्यो होइन, त्यो होइन। अघिल्लो दिनसम्म क्या म त एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो काङ्ग्रेसको साथीहरूले तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि भनेर भनेपछि त छानबिन त अघि कुरा उठ्या हुन्थ्यो होला त।
यो कुरा त भनेकै छैन भनेर काङ्ग्रेसका नेताहरूले धेरै छाँ भनिसक्नुभयो नि। यो हल्लो सत्ता पक्षले नचाहिँदो हौवा फिजायो भनेका छन्
अब उहाँको भनेकै छैन र मैले भनेको छ, यसको के भन्छ भने उहाँले भनेको छैन भन्ने कुरा र मैले भनेको छु भन्ने कुराको फैसला कसरी हुने, के छ त्यसको माम त केही पनि छैन। अब स्वयं रवि लामिछानेले नै मलाई प्रधानमन्त्री हुनुहुन्छ कि भन्नुभयो भनेपछि त अब त्यो उहाँले भने नमान्ने अनि अर्काले भने मान्ने, त्यस्तो त हाम्रो त्यो सत्यताको साँचो त हामीसँगै छैन होइन।
त्यो उस। हजुर ल,
सुनेको कुरा तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, होइन होला त भन्दाखेरि खेल सबै खेल्ने भएन होला पनि भन्ने जस्तो लाग्छ होइन। यो त आफैसँग हुन्जेलसम्म सबभन्दा देउता जस्तो होइन, जब छुट्छ त्यहाँपछि राक्षस जस्तो परिणाम हुने र त्यसको व्याख्या गर्ने त छँदैछ त होइन।
हजुर। अब अन्तिममा चाहिँ तपाईँ जाजरकोट भएर एउटा मैले राजनीतिक प्रसङ्ग गरिहालेँ, प्रदेश सरकार केन्द्र सरकारको छाया किन भन्नेमा नि कुरा गरेँ, राष्ट्रिय सभा प्रतिनिधि सभाको किन छाया भन्नेमा नि तपाईँले आफ्नो तर्फबाट व्याख्या गर्नुभयो होइन। अलिकति एउटा चाहिँ यो जनजीविकासँग जोडिएको भएर जाजरकोट भएर जाजरकोट र रुकुममा गएको भूकम्पले चाहिँ 157 जनाको निधन भएको थियो। अघिल्लोमा त्यो भूकम्पले थिचिएर र घाइते भएर मरेका बाहेक पनि त्यो कठाङ्ग्रिँदो चिसो, मङ्सिर पुस माघको चिसोले पनि थप 10 जनाको मृत्यु भएको अवस्था देखिन्थ्यो। अब फेरि बर्खा सुरु हुन लाग्यो। त्यति बेला यो कम्युनिस्ट सरकार, प्रचण्ड नेतृत्वको सरकारले हामी अस्थायी बास तत्काल गर्छौँ, हामी अस्थायी चाहिँ राहतको प्याकेज 50,000देखि लिएर कति कति त्यसलाई थप्दै तत्काल दिन्छौँ, अस्थायी आवास बनाएपछि हामी स्थायी भूकम्प रहित नयाँ मोडलमा घर बनाउँछौँ भनेर यही फोरमबाट शक्ति बस्नेत मन्त्रीले पनि भन्नुभएको थियो। सरकार, सिङ्गो सरकारले त क्याबिनेटले पनि डिसिसन गरेको थियो। भूकम्प पीडित जाजरकोट र रुकुमको जनताले यति बेला यो सरकारबाट के राहत पाए? उहाँहरूको स्थायी आवासको व्यवस्था भइसक्यो?
दुईवटा कुरा जोड दिन्छु म। एउटा कुरा के छ भन्दाखेरि जो प्रतिनिधि सभा भन्छ त्यो राष्ट्रिय सभा नहोस् भन्छु म। मेरो आफ्नो त यो अलिकता हजुरले त्यहाँ उठाइदिए हुनाले मैले उठाएँ कि फोटोकपी नहोस्, किनभने प्रतिनिधि सभा उसको प्रतिनिधि सभाको प्रतिबिम्ब अथवा फोटोकपी राष्ट्रिय सभा हुने भने औचित्य समाप्त हुन्छ।
फोटोकपी जस्तो भइरहेछ भन्नुहुन्थ्यो तपाईँ।
जो राष्ट्रिय सभा चाहिँदैन भन्छ त्यसलाई बल पुग्छ होइन। किन गर्नुभएको छ? यहाँभन्दा अगाडि त थिएन, अलिअलि सर्न लागेको छ त्यसको प्रतिबिम्ब बाचिटा यतापट्टि सर्न लागेको छ।
हो,
यो हामीले छलफल पनि गरिरहेछौँ, न चिन्ताको विषय छ।
यो त्यो पनि चिन्ताको विषय,
अब दोस्रो कुरामा म फेरि उहाँ जान्छु, जाजरकोट रुकुमतिर जान्छु। त्यहाँ के छ भन्दाखेरि पहिलो खोज, उद्धार, उपचार र राहत ऐतिहासिक ढङ्गले राम्रो भयो।
त्यो त पहिला नै सकिसक्यो। अबको आवासको कुरामा जाउँ न,
मैले भन्दैछु कि त्यो ऐतिहासिक ढङ्गले राम्रो भयो, त्यो सरकार आइ भयो। त्यति बेला जनताले एकदम पोजिटिभ ढङ्गले बुझ्यो। तिनटै प्रकारको सरकारलाई, सङ्घ, प्रदेश, स्थानीय तहको पनि भूमिका राम्रो भयो, प्रशासनको भूमिका पनि राम्रो भयो, पुलिसले पनि।
भइसकेको कुरा भइसक्यो, अब नभएको कुरामा जाउँ न।
मैले त्यो भन्दैछु, त्यही जोड्दैछु।
आवासको कुरा के भयो?
यो त्यो त्यो जो छ त्यहाँदेखि पछाडि आउँदाखेरि यो जब त्यो हामीले पुनर्निर्माण टहराको कुरा गऱ्यौँ नि, अस्थायी बासको, अस्थायी बासमा केही दुविधाहरू भए। एउटा के भयो भन्दाखेरि रकम दिने कुरामा होइन 50,000 दिने भनेको छ, 25,000 दियो, अर्को 25,000को निमित्त घर भत्काउने भन्यो, भत्किया घर त भत्किगयो भत्किगयो।
त्यो 50,000 दिने भनेको अहिलेसम्म पाएको छैन।
म भन्दैछु पहिलो चरण पाइसक्यो, 25,000 पायो, 25,000 पायो, दोस्रो 50,000को कुरा गर्दैछु कि दोस्रो 50,000 दिँदाखेरि घर भत्काएर मात्र लिने भनेर भन्यो।
50,000 पाइसक्यो होइन, हामी 50
घर भत्किने भत्किसक्यो, कतिपय घरहरू गाई बस्तु बाग्रो पाठो अन्न पानी जम्मा गरेर राख्ने थियो, तिनी पनि भत्का पाइन्छ भनेर भन्यो। जनताले के भन्यो भन्दाखेरि आवास बन्ने कति बेला भयो, कति बेला थाहै बन्ने कस्तो छ, यही मक्किसकेको छ, बस्न लायक छैन, हामी अस्थायी टहरामा बस्छौँ। फेरि यही हामीले त यो सानो एउटा दुईवटा एउटा कोठाको अस्थायी टहरामा त सबै परिवार त अटाउँदैन नि होइन, जान परिवार छोराछोरी होइन नाति नातिनी सबै हुन्छ नि त, छोरा बुहारी सबै हुन्छ, सबै एकै ठाउँ खानिदिने, त्यो चल्ला हुल्या जस्तो त हुँदैन।
यही पनि हामीले यहीलाई प्रयोग गरेका छौँ, किन भत्काउने भन्छ सरकारले भनेर कमेन्ट गरे मान्छेले। त्यस कारणले के भयो भने अस्थायी टहराको दोस्रो किस्ता त्यसैले रोकेको छ, त्यो गलत ढङ्गले व्याख्या भएको छ, त्यस्तो हुनुहुन्न। दोस्रो अर्को कुरा के छ भने म अस्ति भर्खर मैले जाजरकोटमा सबै उसमा हेरेर आएँ। जाजरकोटको विपद व्यवस्थापन समितिको बैठकमा पनि बसे, सिडिओ साहबले बोलाउनु भएको थियो। म जाजरकोटको दुर्गम क्षेत्रमा पनि गएर आएँ।
घर कहिले भन्छ?
त्यहाँ मैले गएर आउँदाखेरि के देखेको छु, के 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 म भन्दैछु, मैले त्यहाँ गइसकेपछि त्यहाँ मान्छेको केही शङ्का उत्पन्न भएको छ।
त्यहाँ घुम्नुको कुरा होइन कि, त्यहाँ त प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति पनि गए।
मैले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, हामीले त्यहाँको प्रतिनिधित्व गरेर हामी गएर पनि कुरा गऱ्यौँ। हाम्रो मन्त्री शक्तिज्यू, त्यसपछि जनार्दनजी, हामी सबै गएर पनि त्यहाँ कुराकानी गऱ्यौँ।
नेताहरू जानेको त लड्को नै भयो कि, ताती नै भयो, तर जनताले के पाए?
जाने लड्नु भयो। अनि त्यो काहीँ नगएपछि त त्यही भन्दैछु नि त, नगए त झन् पाउँदैनन् त, नभने त झन् पाउँदैनन् त, झन् यता त आराम हुन्छ, यहाँ भूकम्प गएको छैन अहिले होइन, यहाँ त्यसले धेरै छुँदैन, त्यताको दुःख छुँदैन, अलिक कम छुन्छ, त्यो त टाढा छैन त।
प्रभावितहरूले सरकारले के दियो
मैले भन्दैछु कि त्यो होइन, त्यो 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 भएको छ अहिलेको होइन, अहिलेको स्थितिमा
भनेपछि अघिल्लो जसरी चिसोको पालको चिसो मुनि बस्या जस्तै अब फेरि बर्खामा, बर्खाको झरीमा पालमुनि नै हो फेरि।
हेर्दाखेरि हामीले दृढतापूर्वक कुरा के राखेको छ भने होइन, के हो भन्दाखेरि अब त्यहाँका जनतालाई तनाव नदिनु पर्यो होइन, छिटो छिटो भन्दा होइन, छिटोभन्दा त्यसको पुनर्स्थापनाको व्यवस्थापन गर्नु पर्यो, पुनर्निर्माणको व्यवस्थापन छ।
कसरी माग मात्रै गरेर हुन्छ भनेको?
के गर्नु पर्यो त?
तपाईँ माओवादीको नेता, सरकार माओवादीकै छ,
सरकारले त्यहाँ होइन, सरकारले गर्ने काम हो त्यो त, संसदले उठाउने कुरा त हो कुरै। यो त यो बिचको उताबाट गए तपाईँले गर्नु भएन भनेर लात्या हान्छन्, यताबाट गएपछि तपाईँ हामीले भनेको कुरै सुन्दैन, समस्या त छ त होइन। यसलाई सबभन्दा अप्ठ्यारो त यो संसदलाई हुँदो रहेछ होइन, रित्तै हिँड्नुपर्ने पनि त्यसैले होइन।
जाजरकोटकै मन्त्री छन्, माओवादीकै प्रधानमन्त्री छन्।
होइन
अब पनि जाजरकोट र रुकुमवासीले यो बर्खा अगाडि घर बनाउन नपाउने, आवास नपाउने
अब त्यहीमा भन्दैछु, तर त्यही भन्न लगाउन लागि विभिन्न प्रकारको विधिको पनि खोजी भएको छ क्या। अब मैले अस्ति भने कि एउटा मैले भने अस्ति एउटा हेरेँ, त्यो त प्रधानमन्त्रीले त बनाउनु भएन, प्रधानमन्त्रीलाई भने मैले एउटा के छ भन्दाखेरि 1 2 3 त्यो तिन श्रेणीमा जिल्ला बाँडेको छ, क श्रेणीमा भूकम्प नगएका क्षेत्रलाई भनेको छ, खमा भूकम्प गएलाई भनेको छ जहाँ पैसा दिनुपर्ने छ, गमा अर्को ठाउँलाई भनेको छ।
भनेपछि विधि नै बनेको छैन।
यसो गर्दाखेरि के भने यो कसले गरायो त भन्दा प्रधानमन्त्रीले त्यो गराउनु भएन, मैले प्रधानमन्त्री तपाईँले गराउनु भयो भनेर भन्दाखेरि उहाँले होइन यो कसले गरायो भनेर उहाँले बोलाएर सबैलाई यसरी भन्नु, म भन्दैछु कि यसरी भन्नुभयो, त्यो हाम्रो कहाँ हो?
प्रक्रियामा अल्झेर हुन्छ भनेको, प्रक्रियामा अल्झेर हुन्छ भनेको
मैले किन त्यसको हाम्रो के हुन्छ भन्दाखेरि अगाडि बढ्ने सरकारले भने पनि काहीँ न काहीँ अल्झ्यो भने त बढ्दो रहेनछ त। त्यो चाबी कहाँ छ? त्यो चाबीले एकदम उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। हामीले पनि सचिवहरू पनि राखेर कुरा गर्दाखेरि अल्मलिएको कुरा देख्यौँ।
भनेपछि अल्मलिएको अवस्थामा हो अहिले।
पछि हामीले त्यसै भनेकै कुरा के हो भन्दाखेरि अबभन्दा यहाँभन्दा पछाडि गयो भने तपाईँहरूले त त्यो जनतालाई त मार्नुहुने भयो जिउँदै होइन, दुःख दिनुहुने भयो नि त, अरू केही गर्नु पर्दै परेन होइन।
भनेपछि फेरि झरीमा बस्न पर्ने अवस्था आयो।
यस कारणले तपाईँहरूले दृढतापूर्वक गर्नेतिरमा अहिले गर्नुपर्छ भनेर भन्यौँ। त्यो अगाडि प्रक्रिया बढेको छ, गर्छौँ भनेर भन्ने आएछ।
भनेपछि तपाईँले दबाब दिइरहनु भएको छ, पाउनु पर्ने जति पाउनु पर्ने थियो पाएको छैनन्, दबाब चाहिँ जारी छ।
दबाब दिइरहेको छ, दबाब दिएको छ, त्यो त मन लागेकै छैन। त्यहाँको मान्छे हेरिन्छ, जनता हेरिन्छ, त्यो घर गोठ सब होइन ऊ भएको छ, स्कुल भत्किया छ, अर्को होइन सार्वजनिक चिजहरू भत्किया छ, अफिस त्यहाँका अफिस चलेको छैन होइन।
हस्,
हाम्रो प्रशासन कार्यालय नै बाहिर होमा एउटा संस्थाले एउटा घर सानो घर बनाइदिएको छ, त्यहीँ गएर चलेको छ।
होइन, भत्किएको भन्ने त थाहा छँदैछ, पाउनु पर्ने अझै पाएको रहेनछ, दबाबमूलक अभियान जारी छ।
हो, अभियान जारी छ।
हस्
त्यो नगर्ने मैले आज पनि यो अहिले यही उसबाट पनि के भन्छु भने जाजरकोट, रुकुम, सल्यान र त्यहाँभन्दा अगाडि डोटी र बझाङ र बाजुरामा पनि भूकम्प गएको छ।
बाजुरा,
तिनी पाँचवटै छवटै जिल्ला हुन्छन्। तिनी जिल्लाले पुनर्स्थापना होइन कि तीव्रतापूर्ण पुनर्स्थापना जरुरी छ, आवश्यक छ, यो सरकारले गर्नुपर्छ।
हस्, समय सकेको छ। यहाँले पनि मागै गर्नुभयो जनताले जस्तै, यहाँ त अझ अलिकति एक्सनमा जाने, कार्यान्वयन गर्ने ठाउँमै हुनुहुन्छ कि भनेको, यहाँ पनि जनता जस्तै मागि नै रहनु भएको छ।
सांसद भएको जनताको कुरा गर्ने एउटा सिपाही हो, जनताको कुरा बुझाइदियो।
हस्, समय सकेको छ, यहाँलाई धन्यवाद।
धन्यवाद, अहिले मेरो आफ्नो कुरा राख्न एकदम समय दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले समसामयिक राजनैतिक विषयका साथै मधेस प्रदेशमा के सरकार फेरिनै लागेको हो कि माओवादीकै नेतृत्वमा सरकार बन्दैछदेखि जाजरकोट, रुकुम लगायतका क्षेत्रहरूमा भूकम्पले पारेको प्रभावको सन्दर्भमा सरकार किन ढिलो भन्ने सवालमा पनि हामी जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्मा हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।